महत्त्वपूर्ण कुनै अहिले हाम्रो पार्टीको अध्यक्ष पहिलोचोटि प्रधानमन्त्री हुनुभयो र चौथो पटक हुनुहुँदैछ। ल मान एकछिन, हामीले कहिले प्रधानमन्त्री पाएका छैनौँ, एमाले वामपन्थीले प्रधानमन्त्री पायो भनेर म एकदम खुसीले भुरुरु हुनुपर्ने स्थिति
गदगद हुनुपर्ने अवस्था होइन र?
एकैछिन, पहिलोचोटि प्रधानमन्त्री हुनुभएको भएदेखि वामपन्थी कहिले प्रधानमन्त्री भएको थिएन। त्यसैले नेपालको इतिहासमा पहिलो वामपन्थी भयो भन्ने हुनु थियो। मनमोहनजी त 51 52 भइसक्नु, माधव नेपालजी हुनुभयो, झलनाथजी हुनुभयो, केपी ओलीजी त यो चौथो पटक प्रधानमन्त्री हो। अनि व्यक्ति हुँदैमा खुसी र दुखी भन्ने भन्दा पनि अब हुन्छ के भन्ने तर्फ सोच्नुपर्छ। किनभने प्रधानमन्त्रीजीकै शब्दमा सुन्नुहोस्, अहिले वर्तमान प्रधानमन्त्रीकै शब्दमा,
कृपया।
विकास निर्माण लथालिङ्ग, देशमा निराशा, देश निराशामा फसेको, भ्रष्टाचारले सीमा नागेको, विदेश जानेको लर्को लागेको, शिक्षण संस्था अभूतपूर्व सङ्कटमा, देशप्रति जनताको भरोसा टुटेको। हेर्नु त गम्भीर।
हिजो सदनको रोस्टरमा उभिएर भनेका अभिव्यक्ति।
म मेरो शब्द होइन है, फेरि मेरो शब्द होइन। यस्ता खालका अँध्यारी रातमा सम्झौता गर्ने, विदेशीहरूसँग राति राति घरमा भेट्ने, अनि त्यसपछि गएर उनीहरूले जे भन्यो त्यसमा टाउको हल्लाउने, प्रधानमन्त्री भएर विदेशमा प्रधानमन्त्रीसँग वार्ता गर्न जाने, होटलमा त्यहाँका सुरक्षा सल्लाहकारसँग सचिवसँग भेट्ने, उहाँले 7 बुँदे सहमति दिल्लीमा गरे भन्नुभयो, 7 सम्झौता कहिले संसदमा पेश गर्नु भएन, मैले माग्दा पनि पाइनँ। त्यस्ता खालका राति राति यस्ता तरिकाका सहमति सम्झौता गर्ने कुराका खेल खेल्नेहरू त्यो त दिल्ली सम्झौताको 12 बुँदेबाटै सुरु भइसक्यो भन्नु खोजेँ मैले। अनि त्यसपछि यसमा सबैजना यस्ता खेलमा लाग्नु भएको छ, अनि अर्कालाई मात्र उनीहरूले के गर्नु र? मैले मेरो देशको बाटो आज पूर्व पश्चिम राजमार्ग, चाहे चोरमारा होस्, चाहे गल्छी होस्, चाहे नवलपरासी होस्, त्यहाँ जाम हुनु हुँदैन। ठेकेदारले यो देशको करोडौँ करोडौँ रुपियाँको क्षति गर्यो, त्यहाँ कारवाही गर्नु पर्यो, त्यो बाटो बनाउनु पर्यो। रेल भारतसँग चुच्चा चुच्चा जोडेर रेल जोडेर सामान ढुवानी गर्न नपाउने। आज जयनगर जनकपुर रेलवेमा तपाईँ पत्रकारलाई म अनुरोध गर्न चाहन्छु, कति नाफा गरेछ नेपालले, त्यो कृपया ल्याइदिनुहोस्। अनि पानी जहाजका ठुल्ठुला कुरा गरेर हुन्न, नेपालमा आज राजमार्ग नै सम्पूर्ण सदरमुकाम जोड्ने नेपालीहरूको आवागमनको मुख्य माध्यम हो। त्यसलाई स्तरीय बनाउन, त्यसलाई सुरक्षित बनाउन। त्रिशुलीमा गएर हेर्नुहोस्, बडा एकदम दुर्दान्त हृदय विदारक घटना घट्यो। आज हामी सबैले श्रद्धाञ्जली दियौँ पीडित परिवारलाई। नेपाली काङ्ग्रेससँग नेकपा एमाले मिलेर जाने हो भने 1 2 3 4 5 राष्ट्रियता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय अर्थतन्त्र, आजका मूलभूत कुरा ती हुन् क्या। तपाईँ 2 किलोमिटर बाटो कहाँ बनाउनुहुन्छ, कहाँ घर खडा गर्नुहुन्छ, अनि कुन व्यक्तिलाई मन्त्री परिषदबाट 1 करोड बाँड्नुहुन्छ, यो कुनै सारभूत तात्विक रूपमा कुनै परिवर्तन र कुनै महत्त्वपूर्ण कुरा होइन। र अन्त कुन चाहिँ भ्रष्टाचारमा एक दुईजना सुब्बा र खड्दा र पक्रिनुहुन्छ, आज नेपाली जनताले खोजेको थियो होइन। उहाँले एक ठाउँमा के भन्नुभएको रहेछ भने, अघिल्लो युगले गरेको त्याग पछिल्लो युगले जीवन्त र अविच्छिन्न राख्नुपर्छ। मलाई घत लाग्यो र मैले मन मनमा सोचेँ, मैले यो पार्टीमा 50 वर्ष काम गरेँ, कोअर्डिनेसन केन्द्रको बेलादेखि विद्यार्थी क्षेत्रबाट 7औं र 9औं महाधिवेशन यो पार्टीलाई फुटबाट जोगाउन हाम्रा प्रधानमन्त्रीजी केपी ओलीजी र माधव नेपालजीलाई मिलाउन भूमिका खेले, निर्णायक भूमिका। पार्टीको विकासको लागि स्वदेश तथा प्रवासमा मैले व्यापक रूपमा यसका अनेकौं मोर्चाहरूमा गएर पार्टीलाई विस्तार गर्न मैले काम गरेँ। सुदूरपश्चिमको त कुरै छोड्नु, अछाम जिल्ला नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो किल्ला थियो, गढ, त्यसलाई नेकपा एमालेमय बनाए। त्यो अघिल्लो युगले गरेको एउटा सिर्जना र त्याग थियो होला, होइन? तर अहिले अछाम जिल्लामा त्यहाँका भन्ने बेला त्यहाँका साथीहरू माथिको निर्देशन भन्नुहुन्छ, कहाँको निर्देशन मलाई थाहा छैन। त्यो भीमरावसँग कुरा गऱ्यो भने तिनीहरूको नम्बर काटिन्छ, अवसरबाट वञ्चित हुन्छ। अनि कहीँ कहीँ त यस्तो पनि भाषण गरिन्छ अरे, तिमीले आलोचना गर्यौ, आफ्नो मनको कुरा भन्यौ भने तिमीलाई भीमराव बनाइदिन्छ। अनि मैले सोचेँ, यो व्यवहारिक अवस्था र हाम्रा अध्यक्ष, मेरो पार्टीका अध्यक्ष र प्रधानमन्त्रीज्यूले अघिल्लो युगले गरेको त्याग पछिल्लो युगले जीवन्त र अविच्छिन्न राख्नुपर्छ भन्ने कुराको तालमेल कहाँनिर होला? पुष्पकमल दाहाल प्रचण्डजीको त्यो तर्क सुन्दा मलाई दिल्लीमा गरिएको 12 बुँदेको सम्झौताको सम्झना हुन्छ। यस्ता राति राति गर्ने गोप्य सम्झौताको सुरुवात त उहाँहरूले दिल्लीबाटै गर्नु भएन। किन गरे दिल्लीमा 12 बुँदे सम्झौता? किन नेपालको भूमि थिएन? किन गरेको?
पहिले त्यसको जवाब दिनुहोस्, अनि यो राति किन गरे भन्ने हुन्छ। म त्यसैले के देख्छु भने यसका सुरुवातकर्ता त उहाँहरू नै हुनुहुन्छ। त्यसमा कोही व्यक्तिले गजब मैले गरेँ भनेर उहाँले देखाएर घमण्ड गर्नुपर्ने स्थिति छैन। हो, अब नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला दलले सरकार चलाएको यो हुन्छ कि हुँदैन, म यो हेरिराखेँ। मेरो माग छ त्यो गर्नुहोस् भन्ने माग छ। म प्रधानमन्त्रीलाई शुभकामना दिन चाहन्छु, यो गर्न उहाँलाई सफलता प्राप्त होस्। म यस्तो प्रदेशको मान्छे हुँ जुन प्रदेशको दार्चुला जिल्लाको लिम्पियाधुरा लिपुलेख कालापानी भारतीय अतिक्रमणमा परेको छ। उहाँले तुरन्त वार्ता गरेर यसमा नेपालको हकभोग कायम हुन्छ कि हुँदैन, उहाँलाई म शुभकामना दिन चाहन्छु। उहाँ अब भारतीय कुनै पनि अधिकारीहरू नेपाल आउनुभयो भने या नेपालका प्रधानमन्त्री कुनै अधिकारी भारतमा जानु पर्यो भने म मेरो कानले यो सुन्न पाओस् भनेर उहाँलाई शुभकामना दिन चाहन्छु। हामीलाई त विशेष समिति उहाँले राख्नु भएको थियो, विशेष समितिले गर्नुपर्ने काम कुशलताका साथ पुरा गऱ्यौँ हामीले। हेर्नुहोस्, अनि अरू ती कामहरू कसले गर्नु पर्यो? त्यसैले अब त्यस कारण त्यहाँ जाने भन्ने कुरा मैले केही पनि सोचेको छैन। म कतै जाने नजाने भन्ने कुरा सोच्नुभन्दा अगाडि मेरो देश कहाँ जान्छ भन्ने सोच्छु। नेपाली जनता आज जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्रीले आफै भन्नुभएको छ लर्को लागेर गयो, त्यो लर्को लाग्ने स्थिति कसले सिर्जना गर्यो त? त्यसको समीक्षा हुनुपर्छ कि पर्दैन? हो, त्यो कुरा हेरेपछि मात्रै अनि कुन राजनीतिमा के हुन्छ भन्ने कुरामा मेरो निष्कर्ष निस्किन्छ। 30 रुपियाँ त्यो अरबको कुरा छैन, त्यहाँ त्यही पनि नतिर्यो भने उनीहरूको लाइन काटिने। अनि 25-26 अर्ब नतिर्दाखेरि उनीहरूले तिर्न नपर्ने यो समाजवाद उन्मुख प्रणाली हो कि यो दलाल तन्त्रको नमुना हो कि? यदि नेपालको संविधानमा समाजवाद उन्मुख प्रणालीलाई मान्ने हो भने सबभन्दा बढी आर्जन गर्ने मान्छेले सबभन्दा बढी कर तिर्नुपर्छ। यो समाजवाद उन्मुख प्रणालीको कुरा छोडिदिनुहोस्। पुँजीवादी देशहरू नर्वे, स्विडेन, जर्मनी, अमेरिकामा बढी कमाउनेले बढी कर तिर्छ अनि बढी नकमाउनेको सेवा सुविधामा त्यो रकम त्यहाँ राज्यले खर्च गर्छ। अनि यहाँ 30 रुपियाँ विद्युत महसुल तिर्नुपर्नेले अलिकति समय तिर्न नसकेपछि उसको लाइन काट्ने। अनि यत्रो चाहिँ देशका उद्योग धन्दा चलाएर नाफा कमाएर एकदम आलिसान जीवन बिताउनेहरूले 25-26 अर्ब पनि तिर्न नपर्ने त्यो संविधानको समाधानको कुरालाई काटेर त्यहाँ अब उपरान्त ठुला उद्योगपति र दलालहरू उन्मुख यो प्रणाली हुने चाहिँ लेखाउनु छ, उनीहरूले तिर्न नपर्ने हो भने त्यो हो के प्रणाली? एमालेका बस्ती बस्ती गाउँ गाउँमा भएका कार्यकर्ताहरू छन्, अब तिनीहरू काङ्ग्रेसको गलत नीतिको विरुद्ध गाउँ बस्तीमा सङ्घर्ष गर्छन् कि गर्दैनन्, वैचारिक सङ्घर्ष गर्छन् कि गर्दैनन्? र यहाँ प्रधानमन्त्रीजीले भन्नुभएको छ हाम्रो काङ्ग्रेस त प्रतिस्पर्धी हो, उहाँले स्वीकार गर्नुभएको छ संसदमा, तर काङ्ग्रेससँग हामी वैचारिक सङ्घर्ष गर्छौँ। अनि वैचारिक सङ्घर्ष भनेको के? काङ्ग्रेसका जुन देशको हित विपरीतका विचारहरूसँग उहाँ कसरी लड्नुहुन्छ? संसदमा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
सत्ता साझेदार भएर वैचारिक सङ्घर्ष गर्न मिल्छ कि मिल्दैन डाक्टर साहब?
गर्नु होला रे, तर त्यसको व्यवहारिक रूप के हुनेछ? म गर्नुहुन्न भन्दिनँ, उहाँले गर्छु भनिसकेपछि।
डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यो पछिल्लो राजनीतिक घटनाक्रम हेर्ने हो भने मुलुकमा सरकार अत्यन्त अस्थिर भयो। छिटो छिटो समयमा सरकार परिवर्तनका घटनाक्रमहरू, राजनीतिक घटनाक्रमहरू देखा परेका छन् र हिजो मात्रै नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुभएको छ। 2/3 उहाँले विश्वासको मत प्राप्त गर्नुभएको छ। अब यो सँगै सरकार स्थिर हुने भयो भनेर पनि एकाथरी टीका टिप्पणी भइरहेको बखत तपाईँ त्यही पार्टीको नेता भरे अलिकता नेतृत्व तहबाट उपेक्षित नेताको रूपमा पछिल्लो समय हुनुहुन्छ, कसरी निहालिरहनु भएको छ यी समय समग्र राजनीतिक घटनाक्रमलाई?
मैले मेरो 5 दशक लामो राजनीतिक जीवनमा पञ्चायत कालदेखि त्यसपछि बहुदलीय व्यवस्था र अहिलेसम्मका विभिन्न राजनीतिक घटनाक्रम, सरकार फेरबदलका कुराहरू एकदमै निकटबाट हेरेको छु, विश्लेषण गरेको छु। कुन प्रधानमन्त्रीले कति दिन सरकारको बागडोर सम्हाल्यो, कुन सरकार कति लामो चल्यो भन्ने कुरा देश र जनताको लागि त्यति महत्त्वपूर्ण होइन। महत्त्वपूर्ण कुरा के हो भने त्यो जति दिन जो व्यक्ति सरकारमा बस्यो निजले यत्रो ठुलो आकाङ्क्षा अपेक्षा राखेर जनताले जुन परिवर्तन गरे त्यो अनुरूप काम गरे कि गरेन? नेपालको संविधानमा नेपालको राष्ट्रिय हित साधनाको लागि हामीले जे जस्ता प्रावधानहरू राखेका थियौँ छन्, त्यसको कार्यान्वयन भयो कि भएन? त्यसले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, स्वाभिमानलाई बलियो बनायो कि बनाएन?
अर्थतन्त्रलाई नेपालको संविधानले भने जस्तै राष्ट्रिय अर्थतन्त्रको निर्माणतर्फ लग्यो कि लगेन, स्वच्छ राजनीतिको दिशामा लग्यो कि लगेन भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। यदि अब दुईटा ठुला पार्टी मिलेर कुनै प्रधानमन्त्री लामो समयसम्म ढुक्कैले बस्ने हो भन्ने अर्थमा अहिलेको सरकारको चर्चा गर्ने हो भने कहाँ ढुक्कैले बस्ने भनेको छ र? 2 वर्ष एकजना प्रधानमन्त्री, त्यसपछि अर्को, अनि कहाँनिर अनि स्थायित्व छ त?
अर्को चुनावी सरकारको प्रधान।
म राजनीतिशास्त्रको विद्यार्थी हुँ।
तर गुताइएको छ, पगरी गुताएको छ, राजनीतिक स्थायित्वको पगरी गुताइएको छ यो नयाँ सरकार।
म तपाईँलाई व्यक्तिगत यदि व्यक्तिगत रूपमा कुनै व्यक्ति लामो समयसम्म प्रधानमन्त्री भइरहने या सरकारमा भइरहने कुरालाई स्थायित्व मान्ने हो भने अनि यो गठबन्धन सरकार कहाँ स्थायित्व छ? 2 वर्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीजी हुनुहुन्छ, 2 वर्षपछि त अर्कै हुन्छ त, कहाँ स्थायित्व, कता? एउटा मैले राजनीतिक शास्त्रको दृष्टिकोणबाट विश्लेषण गरेर हेरेको। अर्को कुरा, योभन्दा अगाडि तत्कालीन नेकपाको झन्डै 2/3 सरकार थियो, एक्लै पार्टी।
जसको नेतृत्व अहिलेकै प्रधानमन्त्रीले गर्नुभयो।
अहिले त दुईटा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू छन्। एउटै पार्टीको झन्डै 2/3 बहुमतको सरकार थियो र त्यसले कानुन संशोधन गर्न सक्थ्यो आफ्नो नीति बमोजिम, आफ्ना सिद्धान्त बमोजिम, देशलाई त्यो गन्तव्यमा हाँक्न सक्थ्यो। देशको राष्ट्रिय सुरक्षादेखि लिएर कम्युनिस्ट पार्टीले 6 सालदेखि जे जे कुराहरू उठाएको छ, 1950को असमान सन्धिको खारेजी, हाम्रा सुस्ता महेश्वर सुस्तादेखि लिएर कालापानी, लिपुलेख, लिम्पियाधुरामा विदेशी अतिक्रमणको अन्त्य, गोर्खाभर्ती सन्धिको अन्त्य, यी मूलभूत हाम्रो सार्वभौम सत्तासँग गाँसिएका विषयहरू, अर्थात् एकदम बढ्दो डरलाग्दो व्यापार घाटालाई न्यून गर्ने, उद्योग धन्दाहरू राष्ट्रिय अर्थतन्त्रको रूपमा अगाडि बढाउनुको लागि कच्चा पदार्थमा आधारित स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई प्रश्रय दिने, देशमा युवाहरूको लागि रोजगारीको अवसर सिर्जना गर्ने, शान्ति प्रक्रिया तथा यो सङ्क्रमणकालीन न्यायका कामहरू तुरन्त सम्पन्न गर्ने आदि इत्यादि। अझ अरू धेरै कुरा पनि म भन्न सक्छु। अनि त्यो के भयो त? अनि किन सायद के अरे 3 वर्ष नपुग्दै अनि सरकार किन किन कथा होइन।
ती त एकादेशको कथा जस्ता भए डाक्टर साहब ती।
यदि राजनीतिक स्थायित्वको कुरा गर्ने हो भने यी सम्पूर्ण घटनाक्रमको विश्लेषण नगरेर जनतालाई यत्तिकै स्थायित्व भइहाल्यो दिनको लागि आएको भनेर पुग्दैन। राजनीतिक स्थायित्व भनेको त त्यो देशको सर्वोपरि हितमा फलदायी हुनु पर्यो, नेपालको संविधान बमोजिम हुनु पर्यो। अनि नेपाली जनताले 7 सालदेखि आजसम्म ठुल्ठुला त्याग बलिदान गरेर जुन परिवर्तन गरे त्यो परिवर्तनको आकांक्षालाई परिपूर्ति गर्ने हुन पर्यो। चीन र भारत जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील राजनीतिक स्थितिमा रहेको देशको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र विकासको दृष्टिकोणबाट स्वतन्त्र आत्मनिर्णयको अधिकारको बाटोमा हिँड्ने मार्ग प्रशस्त हुन पर्यो। त्यस्तो भयो भने कुनै पनि राजनीतिक परिवर्तनको औचित्य हुन्छ, त्यहाँ स्थायित्वको अर्थ हुन्छ।
यी तपाईँले सबै कुरा कृपया कृपया
म यसलाई पुरा गर्छु। यदि यी कुराहरू भएनन् भने अब अमुक व्यक्तिले यति समयसम्म प्रधानमन्त्री हुने, अमुकले यति समय हुने भन्ने, अब यो त झन् बाँडीचुँडी खाने राजनीतिको विकृत दिशामा जान्छ राष्ट्रिय राजनीति। त्यसकारण अहिले जुन यो सरकार बनेको छ, संसदका दुई ठुला राजनीतिक दलहरू विपरीत सिद्धान्त भएकाहरू प्रतिस्पर्धाबाट एकले अर्कोको सिद्धान्तलाई पराजित गरेर काङ्ग्रेसको कथित उदारवाद र एकाधिकार पुँजीवादको विचारलाई पराजित गरेर यो गलत हो भनेर जनतामा स्थापित गरेर समाजवादको बाटोमा जानुपर्ने नेकपा एमाले, नेकपा एमाले भनेका यी कम्युनिस्ट भनेका अधिनायकवादी हुन्, यिनीहरूले अधिकार दिँदैनन्, यिनले कुनै राम्रो काम गर्दैनन् भनेर त्यसलाई त्यसको विचारलाई पराजित गरेर आफ्नो एकाधिकारवादी पुँजीवादी बाह्य शक्तिहरूसँग साँठगाँठ गरेर गर्ने राजनीतिलाई काङ्ग्रेसले स्थापित गर्ने। त यी दुईटा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू, विपरीत ध्रुवका राजनीतिक दलहरू एक ठाउँमा आइसकेपछि उहाँहरूले गर्ने भनेको कुरा के हो त्यो स्पष्ट भन्नुपर्छ।
विपरीत ध्रुवका
जस्तो सात बुँदेको कुरा थियो, सात बुँदेमा त्यो कुराहरू त्यति स्पष्ट छैन र
समीकरण बन्दा 7वटा बुँदा संविधान संशोधनदेखि लिएर जनतालाई सुशासन डेलिभरीदेखि लिएर अनेकन कुराहरू छन् त्यसमा।
उहाँहरूले सात बुँदामा त्यो तिनवटा बुँदा राजनीति भागबण्डामा केन्द्रित छन्, तिनवटा बुँदा केन्द्रदेखि प्रदेशसम्म, अनि एउटा बुँदा सबैको सहमतिबाट विधि र पद्धति अनुसार संविधानका के सबल के दुर्बल पक्ष छन् समीक्षा गरी आवश्यक भए संशोधन गरिनेछ।
यो त जेरी घुमाएको भन्दा पनि बढ्दछ। के बुझ्ने हामीले?
दसैँमा घुमेको राँटे पुङ्पीहरू समयमा ठाउँमा आउन सक्छ, त्यो आउँदैन त्यसमा।
होइन के नै होइन, यो यसो गरेर संविधान संशोधन गर्ने भनेको के हो त्यो भनेको होइन, प्रश्न छैन। तर शङ्काको लाभ उहाँहरूले दियो। अब उहाँहरूले न्यूनतम साझा कार्यक्रम ल्याउँछौँ भन्नुभएको छ, त्यसमा खुलेर आउँछ कि त्यो बेलासम्म हामीले प्रतीक्षा गर्नुपर्छ। त्यसकारण अहिले हामीले संविधानमा परिकल्पना नगरेको विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू, सबभन्दा ठुला दलहरूले सामान्य अवस्थामा, म सामान्य अवस्थाको कुरा गर्दैछु, किनभने 2072 सालमा नेपालको संविधान आइसकेपछि हामी सक्रमकालमा होइनौँ, हामी सामान्य राजनीतिक दिशामा अगाडि बढ्नुपर्ने देश हो। त्यो 46 सालको लागि जस्तो वाम मोर्चा र नेपाली काङ्ग्रेस एक भएर पञ्चायतलाई ढाल्नको लागि एकमात्र उद्देश्य राखेर अनि नयाँ संविधान ल्याउने उद्देश्य राखेर बहुदलमा आधारित त्यो काम गरे जस्तो 55-56मा माओवादी र राज्यको बिचको हिंसा चर्किरहेको बेलामा चुनाव गर्नको लागि 5 महिने सरकार बनाए जस्तो, या 62-63को आन्दोलनपछि 63 सालको अन्तरिम संविधानमा राजनीतिक दलहरूले मिलेर सरकार चलाउनुपर्छ, किनभने हामीले शान्ति प्रक्रियाका कामहरू पुरा गर्नुपर्नेछ, नयाँ संविधान कायम गर्नुपर्नेछ भने जस्तो अवस्था अहिले होइन। यदि कसैले त्यस्तो भन्छ भने त्यो पूर्ण रूपमा गलत र जनतालाई भ्रमित तुल्याउने कुरा मात्रै हो त्यो। अहिले त्यस्तो होइन। राजनीतिक रूपमा त हामी ठुला दलहरू मिलेर सहमति कायम गर्न सक्छौँ भन्न सक्छन् राजनीतिक रूपमा, तर नेपालको संविधानले राष्ट्रिय सहमतिको सरकारको परिकल्पना गरेको छैन, होइन।
तर काङ्ग्रेस र एमाले, एउटा प्रश्न जोडिराख्छ साहब, काङ्ग्रेस र एमाले मिल्नुको प्रमुख कारण भनेको प्रचण्डसँग भएको म्याजिक नम्बरको उहाँको जुन घमण्ड थियो, जुन तोड थियो उहाँसँग, जुन कारणले गर्दा 4 पटकसम्म त उहाँले विश्वासको मत मात्रै लिनुभयो संसदमा आफ्नो 18 महिनाको कार्यकालमा। त्यो प्रचण्डको घमण्ड तोड्न र म्याजिक नम्बर पनि केही होइन है भन्ने पार्नको लागि चाहिँ यो समीकरण बनेको भन्दा अत्युक्ति होला र?
त्यो एउटा तात्कालिक कारण हुन सक्दछ, यो प्रक्रियालाई तीव्रता दिने एउटा तात्कालिक कारण हुन सक्दछ। तर
त्रिशङ्कु सदन हो यो त, अब एउटाको यथेष्ट बहुमत नआइसके पछाडि सरकार त जसको पनि बन्न सक्यो, समीकरण त जहाँ पनि बन्न सक्यो।
अनि सरकारको मात्रै खेल गर्ने हो, यो त्रिशङ्कु सांसद हो, कसैको बहुमत छैन भन्ने तर्कले कुरा गर्ने हो भने अनि निर्वाचनमा यस्तो सांसद बनाउनलाई अब विपक्षी दल विपरीत सिद्धान्त भएकाहरूसँग नेपालको संविधानको धारा 269लाई मिचेर अनि साँठगाँठ किन गरे? म तपाईँलाई उदाहरण दिन्छु, नेपाली काङ्ग्रेस रुख र माओवादीको हँसिया हतौडाको के साइनो छ? नेकपा एमालेको सूर्य र राजेन्द्र लिङ्गदेनको हलोको के साइनो छ?
टाढा टाढाको सम्बन्धको पनि सम्बन्ध छैन।
म तपाईँलाई यस सन्दर्भमा भन्छु, के साइनो छ? किन गरेको त्यो साँठगाँठ? अनि निर्वाचनमा त्यस्तो साँठगाँठ गरेपछि अनि परिणाम संविधान यो संसदमा कसैले पनि बहुमत ल्याउने हुँदैन। योजना त त्यसै बेला बनाइएको छ बहुमतमा ल्याउने, त्यसको जिम्मा कसले लिन्छ? को हो त्यसको जिम्मेवार? तपाईँ हो कि म हो? को जनता हो?
तर राजनीति भनेको सधैँ एउटै सिधा रेखाबाट अगाडि बढ्दैन।
त्यस कारण पक्न तपाईँलाई उठाएको कुरा होइन, म तपाईँलाई अर्को प्रश्नमा जानु, तपाईँ अर्को प्रसङ्गमा जानु।
कृपया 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 त्यो
यो जुन पुष्पकमल दाहाल प्रचण्डजीले चारचोटि यो फेरबदल लिएर विश्वासको मत लिने काम गर्यो, त्यो गराउने को को?
विश्वासको मत लिनुभयो,
म यो प्रश्न, यो जतिसुकै ठुलो प्रश्न भए पनि सोध्न चाहन्छु, म प्रति प्रश्न गर्न चाहन्छु, त्यो कसले गर्यो?
कसले गरेको बताइदिनु नि त त्यस भए।
प्रचण्डजीलाई चुनावमा चाहिँ गठबन्धन गरेर नेपाली काङ्ग्रेस जिन्दाबाद भोट केमा हँसिया हतौडामा कसले भनेको? को हो त्यो भन्ने? को? गठबन्धन सकियो। गठबन्धन सकिसकेपछि गठबन्धनमा जे गर्ने भनेको थियो त्यसको विपरीत प्रचण्डजीले उफ्रिएर प्रधानमन्त्री बन्न जाँदा उहाँलाई प्रधानमन्त्री बनाउने को?
बालकोटको बार्दलीबाट प्रधानमन्त्री बनाउने केपी ओली, केपी ओली हो।
म प्रश्न गर्न चाहन्छु, भन्नु यो एकदमै गम्भीर, मैले यो कसलाई आरोप लगाएको होइन, अहिले भनेर सजिलै भनेर कोही पनि व्यक्ति मुक्ति पाउनु छैन।
तपाईँको पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली हो।
जोसुकै म यो देशको नागरिक हो भएको कुरा संविधान निर्माण गर्ने बेलामा म संविधान सभाको सक्रिय सदस्य हो, मसौदाकार हो। त्यस संविधानमा के लेखेका थियौँ हामीले? संविधानको धारा 269 मा हामीले किन राजनीतिक दल निश्चित दर्शन कार्यक्रम नीतिको आधारमा चल्नुपर्छ भनेर हामीले किन लेख्यौँ? त्यसको विपरीत अनि चुनावमा जाँदाखेरि विपरीत सिद्धान्त भएकाहरूले भोट एउटामा जिन्दाबाद अर्को पार्टीको किन लगाएको भएको थियो भने, अनि त्यो चुनाव सकिसकेपछि यिनै चारचोटि गठबन्धन फेर्ने प्रचण्डजीलाई चुनावमा पनि मत दिने अनि चुनाव सकिसकेपछि प्रधानमन्त्री बनाउने काम कसले गरे? म नेपाली जनतालाई यो प्रश्नको जवाब सम्बन्धित व्यक्तिले दिनुपर्छ भनेर ठान्छु। पहिलो कुरा हेर्नुहोस्, अब दोस्रो कुरा तपाईँको प्रश्नको ठ्याक्कै उत्तरमा आउँदा प्रचण्डजीको त्यो जुन गतिविधि हो, त्यो गतिविधि पनि यो सरकार फेरबदल गर्ने तात्कालिक त्यसलाई प्रक्रियालाई तीव्र पार्ने एउटा कारण भएको हुनसक्छ।
परिस्थितिको उपज हो अथवा कारण के हो, कारण हो अथवा चाहिँ बाध्यता हो प्रचण्डको?
म भन्दै थिएँ त्यो उहाँको त्यो गतिविधि एउटा कारण हुनसक्छ, तर त्यो कारण मात्रै यो सरकार परिवर्तनको उद्देश्य हो भनेर भन्ने आधार छैन। किन छैन भने जस्तो उदाहरणको लागि त्यति बेला बजेट ल्याइयो, वर्तमान अर्थमन्त्रीजीले के भन्नुभयो, त्यो बजेटमा कुनै फेरबदल गरिँदैन।
निवर्तमान भनौँ, वर्तमान पुनले
होइन नि, वर्तमान अर्थमन्त्रीले भन्दैछ।
विष्णु पौडेलले
अनि को हो त? विष्णु पौडेल त हो नि, तपाईँले सोधेपछि त।
यो बजेटमा कुनै फेरबदल हुँदैन भनेर उहाँले भन्नुभयो।
अनि मैले प्रधानमन्त्रीको संसदमा मन्तव्य सुने, उहाँले के भन्नुभयो भने नीति तथा कार्यक्रम आइसकेको छ, बजेट पनि आइसकेको छ, सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो भनेपछि त पहिलेको सरकारका नीति कार्यक्रम बजेट जे थिए त्यसलाई कार्यान्वयन गर्ने हो। खालि त्यहाँनिर एउटा कुरा के भनेको छ भने हामी कहीँ आवश्यकता पऱ्यो भने विधि र पद्धति अनुसार संशोधन गर्छौँ। विधि पद्धति भनेको के? हामी सबैलाई थाहा छ, म कानुनको विद्यार्थी पनि हो। नीति तथा कार्यक्रम र बजेट परिवर्तन गर्नुको लागि संसदले नै त्यसलाई परिवर्तन गर्नुपर्छ, सबैलाई थाहा छ नि। अनि विधि र पद्धति अनुसार परिवर्तन गर्छु भनेको के के परिवर्तन गर्छु भनेको, कहाँ परिवर्तन गर्छु भनेको के हो भन्ने कुरा त्यो पछि मात्रै थाहा हुन्छ। यदि पहिलेको सरकारको नीति कार्यक्रम बजेट यथावत कार्यान्वयन गर्ने हो भने अनि सरकार किन परिवर्तन गर्नु पर्यो? के को लागि? व्यक्तिको अनुहार मात्रै परिवर्तन गर्ने हो कि सारभूत रूपमा देशको राजनीतिलाई नयाँ दिशा दिने हो? एउटा प्रश्न आउँछ।
म अचम्म परेको विषय होइन, अब सरकार परिवर्तन हुनुको कारण के हो, यो चाहिँ सर देशलाई के हो यो सरकारले दिने भन्ने प्रश्न, यावत प्रश्नहरू छन् नै जनमानसमा, आम जनतामा छन्।
हो
तपाईँले पनि प्रश्न गरिरहनु भएको छ।
त्यसको जवाब मैले के हो भनेर
म अचम्म परेको विषय, तपाईँको पार्टीको नेतृत्व चाहिँ प्रधानमन्त्री हुँदै गर्दा चाहिँ तपाईँ चाहिँ किन खुसी हुनुहुन्न, किन रुष्ट हुनुहुन्छ केपी ओली प्रधानमन्त्री बन्दा?
होइन नि, खुसी सुन्नुहोस् न, त्यस्तो होइन नि, तपाईँले साह्रै सरल प्रश्न गर्नुभयो। खुसी र दुखी हुनुपर्ने भन्ने कुरा हुँदैन क्या राजनीतिमा। राजनीतिमा के हुन्छ भने जुन निर्णय हुन्छ, जुन सरकार गठन हुन्छ, त्यसले देशलाई के दिन्छ भन्ने कुरा हेर्नुपर्छ राजनीतिज्ञले, कुनै पनि राजनीतिमा चासो राख्ने व्यक्तिले। होला जस्तो म पार्टीको सदस्य, मेरो पार्टी प्रधानमन्त्री हुनुभयो र म खुसी बनाएर बत्ती बाल्दिन्छु, अनि के हुन्छ त्यसले राजनीति हुन्छ कि? त्यो त कुनै महत्त्वपूर्ण कुरा भएन नि। महत्त्वपूर्ण कुनै अहिले हाम्रो पार्टीको अध्यक्ष पहिलोचोटि प्रधानमन्त्री हुनुभयो र चौथो पटक हुनुहुँदैछ। ल मान एकछिन, हामीले कहिले प्रधानमन्त्री पाएका छैनौँ, एमाले वामपन्थीले प्रधानमन्त्री पायो भनेर म एकदम खुसीले भुरुरु हुनुपर्ने स्थिति
गदगद हुनुपर्ने अवस्था होइन र?
एकैछिन। पहिलोचोटि प्रधानमन्त्री हुनुभएको भएदेखि वामपन्थी कहिले प्रधानमन्त्री भएको थिएन। त्यसैले नेपालको इतिहासमा पहिलो वामपन्थी भयो भन्ने हुनुहुन्थ्यो। मनमोहनजी त 51 52 भइसक्नु, माधव नेपालजी हुनुभयो, झलनाथजी हुनुभयो, केपी ओलीजी त यो चौथो पटक प्रधानमन्त्री हो। अनि व्यक्ति हुँदैमा खुसी र दुखी भन्ने भन्दा पनि अब हुन्छ के भन्ने तर्फ सोच्नुपर्छ। किनभने प्रधानमन्त्रीजीकै शब्दमा सुन्नुहोस्, अहिले वर्तमान प्रधानमन्त्रीकै शब्दमा
कृपया।
विकास निर्माण लथालिङ्ग, देशमा निराशा, देश निराशामा फसेको, भ्रष्टाचारले सीमा नागेको, विदेश जानेको लर्को लागेको, शिक्षण संस्था अभूतपूर्व सङ्कटमा, देशप्रति जनताको भरोसा टुटेको। हेर्नु त गम्भीर।
हिजो सदनको रोस्टरमा उभिएर भनेका अभिव्यक्ति
म मेरो शब्द होइन है, फेरि मेरो शब्द होइन, हाम्रा प्रधानमन्त्रीजीको शब्द हो।
प्रधानमन्त्रीले भन्नुभयो।
देश यस्तो अवस्थामा रहेछ नि त, उहाँकै शब्दमा है, मैले भन्नु परेन। अनि यो स्थितिमा योभन्दा अगाडि को को प्रधानमन्त्री थियो? के एक रातमा भयो यो स्थिति? को को थियो? अनि यो जुन प्रचण्डजीले चार चारचोटि गठबन्धन फेर्यो, त्यो फेर्न लगाउने को को थिए? हेर्नुहोस्, इतिहासमा सत्य कुरा धेरै तितो हुन सक्दछ। म एउटा नागरिक भएर नेकपा एमालेको सदस्य हुँदा म साँचो कुरा बोल्नेछु, देशको हितमा बोल्नेछु र मैले शपथ लिएको हुनाले मैले विश्लेषण गर्दाखेरि जस्तो देखेँ, जे सत्य हो त्यो मैले बोल्नुपर्छ। त्यसकारण अहिलेको राजनीतिक परिवर्तनमा अब जुन प्रधानमन्त्रीजीले स्वयं आफूले भन्नुभएको छ, अब यो स्थितिबाट देश कता जान्छ हामीले त्यो हेर्नुपर्छ।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार र केपी ओली नेतृत्वको सरकारको तात्विक फरक केही हुनसक्छ? जनताले के अनुभूति गर्न पाउँछन्?
तपाईँको प्रश्नको उत्तर मैले अघि नै दिए जस्तो लाग्छ। मैले के भने यदि पुष्पकमल दाहाल प्रचण्डजीले नेतृत्व गर्दाका अवस्थामा आएको नीति तथा कार्यक्रम र बजेट जस्ताको त्यस्तै कार्यान्वयन गर्ने हो भने मैले तात्विक भिन्नता कहाँ खोज्ने भने न अघि नै मैले देशलाई नयाँ किसिमले अगाडि लैजानुको लागि त जस्तो उदाहरणको लागि
नीति कार्यक्रम नै उही भइसके पछाडि, बजेट नै उही भइसके पछाडि भन्ने कुरा गर्नुभयो।
त्यति मात्र होइन, म थप कुरा भन्दै थिएँ, तपाईँले बिचबाट प्रश्न गर्नु।
कृपया कृपया।
त्यो नीति तथा कार्यक्रम बजेटको साथसाथै पुष्पकमल दाहालजीले सरकार चलाउँदा उहाँले नेपालको परराष्ट्र नीति संविधानको धारा 51 ड बमोजिम सञ्चालन नगरेर उहाँलाई जे मन लाग्यो त्यही शब्दावली प्रयोग गर्नु। मैले अहिले अब के नयाँ शब्दावली प्रयोग भयो त भनेर हेरेको, राष्ट्रिय राजनीति र हाम्रो यो जुन विदेश नीति छ, यो विदेश नीति कुन दिशामा जान्छ भनेर मैले हेरेको, सरकारले नेपालको संविधानको धारा 51 डमा उल्लेखित नेपालको परराष्ट्र नीति संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका सिद्धान्त र विश्व शान्तिका मान्यता अनुरूप स्वतन्त्र रूपमा सञ्चालन हुनेछ। विगतका सबै सन्धि सम्झौताहरूको पुनरावलोकन हुनेछ र अब हुने सम्झौता समानताको आधारमा मात्रै गरिनेछ भनेर संविधानमा लेखेको छ। त्यो शब्द बाहेक कि त त्यो संशोधन गर्नु पर्यो, यदि त्यसलाई संशोधन नगर्ने हो भने त्यो शब्द बाहेक परराष्ट्र नीतिमा अरू विशेषण जोड्न पाउने छुट अधिकार कुनै पार्टीको नेता र प्रधानमन्त्रीलाई छैन। विगतमा पुष्पकमल दाहालजीले नयाँ नयाँ शब्द प्रयोग गर्नुभयो, अनेक अनेक गर्नुभयो उहाँले, जबकि नेपालको परराष्ट्र नीतिमा उहाँले यति खेलवाड गर्नुभयो, अब यतातिर मैले जान चाहन्न। अनि अहिलेको विदेश नीति सञ्चालन गर्ने कुरामा पनि अहिले हेरेको, अनि यो विदेश नीतिमा पनि उहाँहरूले संविधानको जुन त्यो मूलभूत कुरामा संविधानमा जुन कुरा लेखिएको छ त्योभन्दा उहाँहरूले आफूलाई मन लागेका शब्दहरू त्यहाँ प्रयोग गर्नुभएको छ र यसरी हामीले गर्न मिल्दैन भन्ने मेरो कुरा हो। त्यो मैले संविधानको भावना अनुसार भने। तर जेसुकै भए तापनि अहिले उहाँहरूले न्यूनतम साझा कार्यक्रम ल्याउँछु भन्नुभएको छ। हाम्रो देशको 7 सालदेखि अहिलेसम्मको मूलभूत समस्या के हो भने नेपालले आफ्नो बारेमा आफै निर्णय गर्न पाएन, नेपालको आत्मनिर्णयको अधिकार कुण्ठित भयो। त्यो आत्मनिर्णयको अधिकारलाई कुण्ठित गर्ने प्रमुख कारण 1950 को असमान सन्धि, जुन सन्धिलाई 2052 सालमा नेकपा एमालेको अल्पमतको सरकारका प्रधानमन्त्री मनमोहन अधिकारीजीले भारत भ्रमणको बेलामा उहाँको भ्रमण दलको सदस्य म पनि थिएँ, तत्कालीन भारतीय प्रधानमन्त्री पीभी नरसिंह रावसँगको वार्तामा यी यसका प्रावधानहरू युगानुकूल छैनन्, हाम्रो देशको मित्रताको लागि पनि उचित छैनन्, असमान छन्, परिवर्तन गर्नुपर्छ भन्दा भारतीय प्रधानमन्त्रीले स्वीकार गर्नुभयो। त्यसपछि त दुई तिहाईका झन्डैका सरकार बने। अब नेपाली काङ्ग्रेस र एमालेको सर्वशक्तिमान सरकार बनिसकेपछि यो काम हुन्छ कि हुँदैन? हामीले जनताले त्यसरी हेर्नुपर्छ। एक, नेपालको राष्ट्रिय सुरक्षा यति फितलो, यति कमजोर भएको छ कि हामी परराष्ट्र नीतिमा पनि त्यस्तै छौँ, त्यसमा गुणात्मक परिवर्तन हुन्छ कि हुँदैन? किनभने राज्यको प्रमुख दायित्व भनेको सिमानाको रक्षा र जनताको सुरक्षा हो र सिमानाको रक्षा र जनताको सुरक्षा भएपछि उसले ढुक्कसँग आत्मनिर्णयको अधिकार आफ्नो देशलाई आवश्यकता अनुसार आफ्ना नीतिहरू कार्यान्वयन गरेर देशलाई समृद्धि दिनुपर्छ, जनताका समस्याहरूलाई समाधान गर्नुपर्छ। अहिले नेपालमा हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो जस्तै उहाँले भन्नुभएको छ नि त, यति निराश त कहिले पनि थिएन जनता भन्नुभएको छ नि।
हिजो संसदको रोस्टरमा उभिएर
भनेपछि झन्डै 1 करोड मान्छेहरू प्रवासमा गएको भनेको छ होइन, बेरोजगारी समस्या चर्को छ, उहाँले आफै भन्नुभएको छ। त्यो स्थिति सम्बोधन गर्नको लागि अघि मैले भनेका नेपालका मूलभूत राष्ट्रिय हितमा जुन आघात परेको छ, नेपालको सार्वभौम सत्तामाथि आघात परेको छ, हाम्रो भौगोलिक अखण्डतामाथि प्रहार भएको छ, हाम्रो राष्ट्रिय सुरक्षामाथि प्रहार भएको छ, हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई विकास गर्ने मार्गहरू अवरुद्ध भएका छन्, नेपाल विदेशी एकाधिकार पुँजीको खेल मैदान भएको छ। राज्य वर्तमान पुँजीको शब्दमा भन्ने हो भने उहाँ त अर्थमन्त्री भएको देखेरै भन्नुभयो होला। उहाँले के भन्नुभयो? मेरो आग्रह छ, राज्य भनेको नेता र सरकारमा बस्नेहरूले चलाउँ, बिचौलियाले होइन भने त उहाँले बिचौलियाले चलाएको त देख्नुभएछ नि सरकारमा बसेर, त्यो त जनताले पनि भनेका छन्। अब त्यस्तो हुन्छ कि हुँदैन? अब साँच्चीकै कानुनी शासन हुन्छ कि हुँदैन? हामीले त्यो हेर्नुपर्छ। म अहिले पनि सरकारलाई शङ्काको लाभ दिन चाहन्छु। मैले यी भनेका आवाजहरू नेकपा एमालेका महाधिवेशनबाट पारित दस्तावेजका कुराहरू हुन्। कोही कोही मान्छे भन्ला एमालेको भीमरावले विरोध गर्यो, मैले नेकपा एमालेको दस्तावेजको कुरा भन्न नपाउने, कम्युनिस्ट पार्टीले 6 सालदेखि गरेको घोषणाको कुरा बोल्न नपाउने, त्यसो भए कम्युनिस्ट पार्टी होइन भनौँ न त, यदि कसैले तर्क दिन्छ भने। होइन भने त मैले त्यो बोल्नुपर्छ, मैले त शपथ लिएको छु नि पार्टीको सिद्धान्त नीति अनुसार बोल्न पाउने भनेर। हिजो काङ्ग्रेसका विरुद्धमा सङ्घर्ष गर्ने एमालेका बस्ती बस्ती गाउँ गाउँमा भएका कार्यकर्ताहरू छन्, अब तिनीहरू काङ्ग्रेसको गलत नीतिको विरुद्ध गाउँ बस्तीमा सङ्घर्ष गर्छन् कि गर्दैनन्, वैचारिक सङ्घर्ष गर्छन् कि गर्दैनन्? र यहाँ प्रधानमन्त्रीजीले भन्नुभएको छ हाम्रो काङ्ग्रेस त प्रतिस्पर्धी हो, उहाँले स्वीकार गर्नुभएको छ संसदमा, तर काङ्ग्रेससँग हामी वैचारिक सङ्घर्ष गर्छौँ। अनि वैचारिक सङ्घर्ष भनेको के? काङ्ग्रेसका जुन देशको हित विपरीतका विचारहरूसँग उहाँ कसरी लड्नुहुन्छ? संसदमा बोल्नुहुन्छ कि बोल्नुहुन्न?
सत्ता साझेदार भएर वैचारिक सङ्घर्ष गर्न मिल्छ कि मिल्दैन डाक्टर साहब?
गर्नु होला रे, तर त्यसको व्यवहारिक रूप के हुनेछ? म गर्नुहुन्न भन्दिनँ, उहाँले गर्छु भनिसकेपछि म गर्दिनँ किन भन्ने, तर त्यसको रूप के हुन्छ? जस्तो नेपाली काङ्ग्रेसका मानिसहरूले जुन जुन आजसम्म नेपालको इतिहासमा नेपालको राष्ट्रिय हित विपरीत कुरा गरेका छन्, म बोल्न पाउँछु कि पाउँदिनँ? वैचारिक सङ्घर्ष मैले भन्न पाउँछु कि पाउँदिनँ नेकपा एमालेको सदस्य भएर? र जुन नेपाली काङ्ग्रेसले 2048 सालको बहुमत पनि सिद्ध्याएर त्यसपछि गएर देशलाई मध्यावधिको भुमरीमा लग्यो र 2052 सालमा माओवादी हिंसा सुरु भयो र पछि गएर आन्दोलनमा हुँदै पनि नभएको माग गिरिजाप्रसाद कोइरालाजीले संहिताको कुरा अगाडि सारेर देशमा आज जे जस्तो व्यक्ति भएको छ, भर्खरै मैले लुम्बिनी प्रदेशको अहिले भर्खर समाचार सुने, त्यहाँ लीला गिरीको मैले संक्षिप्त अन्तर्वार्ता सुने। उहाँ के भन्नुहुन्छ भने म संसदीय दलको नेता, मलाई धकेलेर जुन अर्को काम गरिँदैछ यो पार्टीको विधि विरुद्धमा हो। भर्खरै उहाँले अन्तर्वार्ता दिनुभएको रहेछ। अनि यस्ता कुराहरूमा कुनै पनि पार्टीको एउटा सदस्यले यो ठिक हो यो बेठिक हो, यहाँ चाहिँ न्याय भयो या अन्याय भयो भनेर भोलि नेपाली काङ्ग्रेसको परराष्ट्र मन्त्री आर्जु देउवाजी हुनुहुन्छ, उहाँ अनेक कुरामा विवादास्पद भएको मलाई थाहा छ विगतमा। त्यति बेला नेकपा एमालेका सदस्यहरूले बोलेका पढ्नुहोस् त क्लिपहरू, मैले त्यसरी बोलेको छैन बरु। अनि के हो ती परिवर्तन भइसक्यो आज रातारात के भयो त्यो? हो, यस्ता कुराहरूमा भोलि आलोचना गर्न पाइन्छ कि पाइँदैन? देशको हित विपरीत कुनै कदम गर्यो भने ए किन गर्यो भन्न पाइन्छ कि पाइँदैन? मलाई लाग्छ नेपालको संविधान र नेकपा एमालेको विधान, नेकपा एमालेको मार्क्सवादी लेनिनवादी सिद्धान्तले बोल्न पाइन्छ भन्छ। त्यसैले मैले कुरा उठाएको।
डाक्टर साहब, अब हिजो चौथो शक्ति संसदको जसको सभापति रवि लामिछाने दलको नेताले उभिएर भन्नुभयो, हामीले भुटानी शरणार्थीको फाइल खोलेका थियौँ, नक्कली भुटानी शरणार्थीको, लगत्तै सरकार ढल्यो र यो सरकार ढलिसके पछाडि हामीले ती अनुहारहरू हेऱ्यौँ मन्त्रीमण्डलमा, जहाँ बाल मन्दिरदेखि लिएर नक्कली भुटानी शरणार्थीसम्मका जोडिएका पात्रहरू मन्त्रीमण्डलमा देखिसके पछाडि यो सरकारले के गर्छ भन्ने हामीले आश छैन भनेर उहाँले भन्नुभयो।
अब हेर्नुहोस्, म उहाँको बारेमा अहिले धेरै कुरा गरौँ कि नगरौँ, उहाँले जुन भन्नुभयो नि, अनि उहाँले गृहमन्त्री हुँदा म फाइल खोलौँ देखाइदिउँ, खुरखुर गऱ्यो हुँदैन त, कसलाई भने त्यो खोलेर देखाइदिउँ भनेर। र जुन जहाँसम्म भुटानी शरणार्थीको कुरा छ, भुटानी शरणार्थी र यो सुन तस्कर आदिको कुरा छ, यो उहाँ आएपछि खोलेको फाइल हो, उहाँ आउनुभन्दा अगाडि खोलेको फाइल हो त्यो।
नारायण काजी श्रेष्ठ गृहमन्त्री
थाहा छँदैछ त, मैले भनिहालेँ नि, नाम तपाईँहरूले उजागर गर्नुहोस् न, त्योभन्दा अगाडि होइन, हो अनि उहाँले सहकारी ठगीमा 16 अर्ब रुपियाँको चाहिँ गोर्खा मिडिया हो क्या होइन, को जुन नेटवर्कको जुन जीबी राईको विरुद्धमा अनि उहाँले प्रहरी मार्फत, अन्तर्राष्ट्रिय प्रहरी मार्फत कारबाहीको लागि उहाँले लेखेको चिठी मैले पढ्नु भएको छ, सञ्चारकर्मी हेर्नु भएको छ।
गोर्खा मिडिया नेटवर्क
मैले त्यही बेला भनेको थिएँ, तपाईँ मलेसियाको गृहमन्त्रीसँग कुरा गर्दैछु भने गफ नदिनुहोस्, तपाईँले रेड कर्नर नोटिस भन्छ जसलाई अन्तर्राष्ट्रिय पक्रा पुर्जी नेपाल प्रहरीलाई जारी गराउनुको लागि के गर्नु त्यो बाहिर ल्याउनुहोस् अनि विश्वसनीयता हुन्छ भने चाहिँ एउटा। दोस्रो, उहाँको उपसभापति स्वर्णिम वाग्लेजी हो होइन, उहाँ सांसद हुनुहुन्छ।
स्वर्णिम वाग्ले हो,
अनि उहाँको महासचिव मुकुल ढकालले हेर्नुहोस् त सार्वजनिक रूपमा के भन्नुभयो, उहाँहरूले चारजनाले भारतीय राजदूतसँग भेट्दाखेरि त्यो पनि कहाँ भेट्यो त्यो बेला त्यो गोप्य नै छ, अहिले उहाँले खोल्नुभयो।
महामन्त्री,
मैले त्यो बेला पत्रकारहरूबाट सुनेको थिएँ यसरी गोप्य भेटघाट गर्यो अरे भनेर, त्यो हो रहेछ, मैले त होइन होला भन्ने ठानेको थिएँ। अनि उहाँले नेपाललाई भारतको राज्य बनाइदिन हामी तयार छौँ, हाम्रो कुरा मान्ने हो भने बोलेको कुरा कति गम्भीर छ।
भारतको स्टेट
एउटा देशको सांसदले नेपाललाई भारतको राज्य बनाउँछु भनेपछि त्यसमा सरकारले छानबिन गर्नुपर्छ पर्दैन? म मेरो पार्टीको अध्यक्ष अहिले प्रधानमन्त्री हुनुहुन्छ, म एकछिन म अपेक्षा गर्छु उहाँले यसमा छानबिन गर्नुहुनेछ।
तर उहाँहरूले नि कृपया कृपया
मुकुल ढकालजीसँग पनि बयान लिनुहुनेछ। मुकुल ढकालले भन्नुभएको छ म जहाँसुकै पनि यसको बयान लिएर तथ्य दिन तयार छु भन्नुभएको छ। एक। दोस्रो, उहाँले त्यो भनेको कुरा हो कि हो कि जस्तो मलाई किन लागेको छ भने स्वर्णिम वाग्लेजीले सार्वजनिक रूपमा एक ठाउँमा बोल्नुभएको छ, त्यसको तपाईँ भिडियो हेर्न सक्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने अमेरिकाको जेम्स मोनरो भन्ने व्यक्तिले एउटा सिद्धान्त अगाडि सारेको थियो, अमेरिका शक्तिशाली देश भयो, त्यस कारण युरोप र उसका छेउछाउका देशहरूले सबैले अमेरिकाको प्रभुत्व स्वीकार गर्नुपर्छ भन्ने मोनरोको सिद्धान्त थियो मोनरोको।
एलायन्स स्वीकार गर्नुपर्छ।
उहाँ के अहिले भन्नुहुन्छ भने अब साउथ एसियामा मोनरो डक्ट्रिन लागू हुनुपर्छ, भारत शक्तिशाली देश हो, भारतको चाहिँ प्रभुत्व हामीले मान्नुपर्छ, व्यवहारिक हुनुपर्छ। हामीले जो त्यो मान्दैन भन्छ उसको उहाँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ, र नेसनलिजम हो, कच्चा राष्ट्रवाद हो। क्या उहाँको पाकेको राष्ट्रवाद रहेछ। नेपाललाई चाहिँ अर्को देशको प्रभुत्वको छातामुनि धकेलिदिने सांसद, यदि उहाँलाई अर्को देशमै राज्य गाभ्न उहाँलाई मन छ भने यो देशको सांसद हुन के खान आएको त? त्यो तनहुँका जनतालाई किन भ्रममा पारे? उहाँ जुन देशको प्रभुत्व प्रिय लाग्छ, जुन देशमा बस्न मन लाग्छ, उहाँ यसै पनि बाहिर विदेशै हुनुहुन्थ्यो, त्यो देशको नागरिक भएर गयो हुँदैन, कसले रोकेको छ? यो गम्भीर कुरा छ। हेर्नुहोस्, अर्को उहाँको उपसभामुखले, मैले त्यहाँ उहाँको बोलेको सुने, एकजना सांसदले बोलेको सुनेको थिएँ।
इन्दिरा राणा मगर।
त्यो सांसदले के भन्नुभयो भने यहाँ चाहिँ बाटोमा कसैको चाहिँ भिजा पाइएन भनेर नारा लगाउन मिल्ने, देऊ भनेर अमेरिकालाई चाहिँ माग गर्न मिल्ने, अनि हाम्रो उपसभामुखले पत्र लेख्नु भने मलाई हाँसो लाग्यो क्या उहाँको त्यो कुरा सुन्दा। नेपालको क्रिकेट खेलाडीको एक नम्बर व्यक्तिलाई नेपालको क्रिकेट सङ्घले उहाँलाई छानेर अन्तर्राष्ट्रिय खेलमा भाग लिँदा रोकेको हुनाले कुनै पनि नेपाली नागरिकले देशको गौरवको लागि किन रोकिस् भन्ने अधिकार राख्छ कि राख्दैन?
निश्चित नै राख्छ।
अनि उपसभामुखले ती पाँचजना कुन चाहिँ महान खेलाडी रहेछन् त अमेरिका जान लागेर रोकेर उपसभामुखले सिफारिस गरेको, यसको जवाब त्यो चर्को चर्को स्वर गर्ने राष्ट्रसभाको सांसदले दिनुहोस्। ल मैले यहीँबाट प्रश्न, ती पाँचजना खेलकुदमा अन्तर्राष्ट्रियमा भाग लिन गएका थिए कि उहाँले जुन चाहिँ हाम्रो देशको एक नम्बरको क्रिकेट खेलाडीको लागि किन दिएन अमेरिकाले भिजा भन्दाखेरि तुलना गरेर सडकमा आउनु मिल्ने कसैको लागि, अनि हाम्रो उपसभामुखले पत्र लेख्न नमिल्ने, हास्यास्पद। उहाँले पाँचजना जो लिन खोजेको थियो अमेरिका, ती पाँचजना उभ्यौ त सार्वजनिक रूपमा कस्ता अनुहारका रहेछन् हेरौँ त हामी, उनीहरू देशको कुन चाहिँ गौरव बढाउन अमेरिका जान खोजेका रहेछन्। यस्तो एउटा कुनै पनि सरकारमा भएको व्यक्तिले कुनै पनि राजदूतावासलाई त्यसरी अनाधिकृत पत्र लेख्ने भन्ने कुरा आफैमा पदीय मर्यादाको विरुद्ध र गम्भीर हो र त्यसरी मान्छे बाहिर लैजाने कुरा अन्तर्राष्ट्रिय कानुन बमोजिम पनि त्यो मानव बेचबिखन अन्तर्गत पर्छ। सरकारले छानबिन गर्नुहोस् न। म अहिले हाम्रा पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुभएको छ, आशा गरौँ उहाँले यसमा छानबिन गर्नुहुनेछ। त्यस कारण जहाँसम्म तपाईँले राष्ट्रसभाको कुरा उठाउनुभयो, अब यस्ता यस्ता कुराहरू गर्ने, अब त्यो दुईवटा नागरिकता दुईवटा राजधानीको कुरा त त्यो अझ अलिक पुरानो भइसक्यो। त्यसकारण कुनै पनि व्यक्तिले आफूले कुरा उठाउनुभन्दा अगाडि अर्कातिर यसो हिलो छ्यापिदिएर अनि त्यो हिलो यसो फैलिएको बेलामा आफ्नो कुरा त्यसले छोप्ने प्रयास त्यो काम लाग्छ जस्तो मलाई लाग्दैन।
अब प्रधानमन्त्रीले कुर्सी छोड्दै गर्दा उहाँले संसदमा उभिएर भन्नुभएको थियो, जुन दिन राति जसको घरमा बसेर यो चाहिँ लिखित 7 बुँदे दस्तावेज तयार गरियो र जुन सहमति गरियो त्यो सहमति त विशेष गरी दलालहरूले, व्यापारीहरूले, तस्करहरूले गराएको यो चाहिँ सहमति हो। यो सरकार त अब यो नयाँ समीकरण त त्यसले बनाउँदैछ भनेर भन्नुभयो। के साँच्चीकै त्यस्तो अवस्था हो?
पुष्पकमल दाहालजी प्रचण्डले त्यो भनेको सुन्दा,
फल्नो फाइल खोल्दै गर्दा एउटा पक्ष डरायो, फल्नो फाइल खोल्दै गर्दा अर्को पक्ष डरायो र ती डराएका पक्षधरहरूले नयाँ समीकरण बनायो।
पुष्पकमल दाहाल प्रचण्डजीको त्यो तर्क सुन्दा मलाई दिल्लीमा गरिएको 12 बुँदेको सम्झौताको सम्झना हुन्छ। यस्ता राति राति गर्ने गोप्य सम्झौताको सुरुवात त उहाँले दिल्लीबाटै गर्नु भएन। किन गरे दिल्लीमा 12 बुँदे सम्झौता? किन नेपालको भूमि थिएन? किन गरेको? पहिले त्यसको जवाब दिनुहोस् अनि यो राति किन गरे भन्ने हुन्छ। म त्यसैले के देख्छु भने यसका सुरुवातकर्ता त उहाँहरू नै हुनुहुन्छ। त्यसमा कोही व्यक्तिले गजब मैले गरेँ भनेर उहाँले देखाएर घमण्ड गर्नुपर्ने स्थिति छैन। यद्यपि म यो भन्न दिनुहोस् कुरा, यद्यपि म राजनीतिक दलहरूले यदि साँच्चीकै राष्ट्रको हितमा कुनै सम्झौता गर्छन्, सहमति गर्छन् भने त्यो पारदर्शी हुनुपर्छ, होइन र?
त्यति बेला कृपया
हाम्रा यत्रा मन्त्रालयमा छन्, हामीले त्यत्र शान्ति प्रक्रियाका वार्ता, म शान्ति प्रक्रियामा पनि विशेष समितिको सक्रिय सदस्य हुँ। हेर्नुहोस्, माओवादी सेनाका पूर्व लडाकुहरूलाई शान्ति प्रक्रिया लाउन शक्तिखोरमा त्यो भव्य कार्यक्रम गर्दा म गृहमन्त्री थिएँ,
माधव नेपालजी प्रधानमन्त्री।
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि हाम्रा यत्र मन्त्रालयमा हामीले गरेनौँ, त्यतिका पार्टी कार्यालय छन्, नेताका घरमा त ल भइगयो, एउटा नेता अर्का नेता घरमा किन जाने भन्ने यदि उहाँहरूको धारणा रहेछ भने त्यो धारणा पनि रहेछ। कसरी भन्ने, शेरबहादुर र आर्जुजी उहाँ बालकोट जानुभयो होइन राति, अनि बालकोटमा जानुहुन्छ कुरा गर्नलाई, अनि सही गर्न बालकोट जानु हुँदैन या ल त्यहाँ पनि भएन। अनि यतिका मन्त्रालय, यतिका संसदका भवन, त्यो अन्तर्राष्ट्रिय सभाहरूका ती सभा कक्षहरू त डाङडुङ खाली नै छन् त। हेर्नुहोस्, यही यो प्रणालीलाई सुन्नुहोस्, म एउटा मैले कसैप्रति पूर्वाग्रह राखेँ, नेपालको प्रणालीलाई कमजोर बनाउने, विश्वसनीयतालाई ह्रास गर्ने व्यवहार भनेका यस्तै।
रामेश्वर थापाको घरमा गएर हस्ताक्षर गर्नुपर्ने।
यो मैले कुनै शेरबहादुर देउवाजीले या केपी ओलीजीले गर्यो भनेर भने होइन। यो अरू कुनै माधव नेपालजी, पुष्पकमलजी या कुनै वर्षमानजी या कुनै जनार्दनजीले गरे भए पनि म यही भन्थेँ।
अनि तपाईँले डाक्टर साहबले प्रश्न उठाउनुभयो, जस्तो 12 बुँदे सम्झौता, दिल्ली सम्झौता चाहिँ नेपालमै गरेको भए के हुन्थ्यो? पुष्पकमलजीले यो प्रश्न उठाउनु जायज छ र यदि चाहिँ नैतिकताको हिसाबले भन्ने कुरा गर्नुभयो, विगतको दृष्टान्तलाई तपाईँ।
होइन, मैले जायज छ र नैतिकता भनेको छैन, मैले भनेको के भन्नु खोजेको भने मैले जे भन्छु त्यसैलाई त्यसै रूपमा बुझ्नु राम्रो होला। यस्ता खालका अँध्यारी रातमा सम्झौता गर्ने, विदेशीहरूसँग राति राति घरमा भेट्ने, अनि त्यसपछि गएर उनीहरूले जे भन्यो त्यसमा टाउको हल्लाउने, प्रधानमन्त्री भएर विदेशमा प्रधानमन्त्रीसँग वार्ता गर्न जाने, होटलमा त्यहाँका सुरक्षा सल्लाहकारसँग सचिवसँग भेट्ने, उहाँले 7 बुँदे सहमति दिल्लीमा गरेँ भन्नुभयो, 7 सम्झौता कहिले संसदमा पेस गर्नु भएन, मैले माग्दा पनि पाइनँ। त्यस्ता खालका राति राति यस्ता तरिकाका सहमति सम्झौता गर्ने कुराका खेल खेल्नेहरू त्यो त दिल्ली सम्झौताको 12 बुँदेबाटै सुरु भइसक्यो भन्नु खोजेँ मैले। अनि त्यसपछि यसमा सबैजना यस्ता खेलमा लाग्नु भएको छ, अनि अर्कालाई मात्र उनीहरूले के गर्नु र गल्ती त हो यो, यस्तो गर्नु हुन्न थियो मैले भने।
भनेपछि यो त्यो पात्र भन्ने नै छैन अहिले।
अब मैले त हेर्नुहोस्, नेपालको राजनीतिक प्रवृत्तिमा जे देखेँ, देशको बागडोर सम्हाल्नेहरू, मेरो देश, म नेता हो, म मेरो देशको हितमा अरूसँग कुरा गर्छु, म संविधानका राष्ट्र हितमा केन्द्रित प्रावधानहरूलाई कार्यान्वयन गर्छु। म मेरो जीवनकालमा राजनीतिक दल र मेरो सिद्धान्तलाई एउटा माध्यम बनाएर देशको हितमा उपयोग गर्छु भनेर त्यसरी काम गरेको। ल मैले त राजनीतिक दलको मैले पूर्वाग्रह राखेँ भन्नु होला, म तपाईँलाई नै सोध्छु, तपाईँले भेट्नु भएको छ कतै? आज 72 सालमा नेपालको संविधान आयो, त्यसपछि हाम्रो पार्टीका अध्यक्ष एकचोटि झन्डै 2/3 बहुमतको सरकारमा उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँकै मुखबाट म सुन्दैछु देश निराशामा फसेको छ, लथालिङ्ग छ, बताभङ्ग छ। अनि यो जिम्मेवारी कसले लिने? मेरो भागमा पनि हालिदिनुहोस् न अलिकति। भीमरावल 72 सालदेखि यता पनि सरकार सञ्चालनमा आएको छ भने मैले त्यो जिम्मेवारी लिन्छु, तर अर्काको टाउकोमा मात्रै हालेर पानीमाथिको उहानो हुने स्थिति मलाई लाग्छ यदि कुनै मान्छेले निष्पक्ष रूपमा राजनीतिक विश्लेषण गर्छ भने त्यो स्थिति छैन।
अब एउटा मूलभूत प्रश्न चाहिँ विशेष गरी राष्ट्रवादी नेताहरूको चाहिँ राजनीतिक भविष्य नेपालमा कमजोर छ भनेर भनिन्छ, किनकि अन्तर्राष्ट्रिय शक्तिको बढी चलखेल हुन्छ नेपालमा, त्यो कारणले गर्दा राष्ट्रवादी नेताहरू छायामा पर्छन्, जसको एउटा ज्वलन्त उदाहरण भीम रावल पनि हो भनेर भनिन्छ। एमसिसीको विरोध गरेको कारण, भारतीय नीतिको विरोध गरेको कारण, नेपालप्रतिको हस्तक्षेपकारी नीतिको विरोध गरेको कारण भीम रावलले टिकटसम्म पाएनन् भनेर भनिन्छ। यो के कति साँचो भन्नुहोस् त? अहिले परिस्थिति चाहिँ अलिकति असामान्य पनि छ तपाईँको राजनीतिक उतार चढावको परिदृश्यलाई हेर्दाखेरिमा।
तपाईँले जे कुरा उठाउनुभयो नि, म अलिकति इतिहासको स्मरण गराउँछु। 2008 सालमा सुदूरपश्चिमका भीमदत्त पन्तले 1950को सन्धि असमान छ भनेर त्यसको विरोध गर्नुभयो र उहाँले किसान जनताको हकहितको पक्ष पोषण गर्दै नेपालको राष्ट्रिय स्वाधीनताको झन्डा उठाउनुभयो। उहाँलाई भारतीय सेना आएर मार्न लगाइयो। त्यति बेला राणा काङ्ग्रेसको संयुक्त सरकार थियो। मदन भण्डारीले जनताको बहुदलीय जनवाद भनेर जुन कार्यक्रमको अगुवाई गर्नुभयो, त्यसका कार्यक्रमका प्रकरण प्रकरणमा राष्ट्रिय स्वाधीनता र स्वतन्त्रताको कुरा गरिएको थियो र उहाँले गणेशमानजीसँग समेत वार्ता गरेर राष्ट्रिय स्वाधीनताको एकमात्र विषयमा हामी के गरेर मिल्न सक्छौँ भनेर उहाँले कुरा गर्नुभएको थियो र सम्भवतः त्रिशुलीमा उहाँले नहालिएको भए उहाँ फर्केर आउँदा गणेशमानजीसँग गम्भीर रूपमा कुरा हुन्थ्यो भन्ने कुरा मैले राम्ररी सुनेको छु, राम्ररी मैले सुनेको छु।
पोखराको सभामा सम्बोधन गर।
उहाँको त्यस्तो रहस्यमय किसिमले हत्या भयो।
राजा वीरेन्द्रले होइन तपाईँले सुन, देशभक्तहरूलाई बाँच्न गाह्रो छ भने त सुन्नु पऱ्यो नि त्यो कुरा।
भनिसके पछाडि पर्खिनुहोस् है, थोरै थोरै पृष्ठभूमि, थोरै पृष्ठभूमि तपाईँले एकदमै ट्विस्ट।
तपाईँको कुरा होइन, मेरो कुरा प्रश्न, मलाई कुरा प्रश्न गर्नु होइन, मलाई भन्न दिनुहोस् न।
मदन भण्डारी गणेशमानजीसँग भेटेर,
त्यो तपाईँ अर्को प्रश्नमा नजानुहोस् न, एउटा प्रश्न सोधेर त्यो प्रश्न अर्को प्रश्नमा जानुभयो भने कसरी होइन, त्यो बेग्लै प्रसङ्ग छ क्या।
कृपया कृपया हामी त्यही नै आउँदैछौँ।
तपाईँको प्रश्नको म ठ्याक्कै जवाब दिनु खोजेको के हो भने नेपालमा आजदेखि होइन, 2007 सालदेखि अहिलेसम्म राजा वीरेन्द्रको प्रसङ्ग कुरा गर्दा तपाईँले कुरा गर्न दिनु भएन क्या। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र बनाइनुपर्छ भनेर प्रस्ताव राखेको हामी सबैलाई थाहा छ।
निश्चय पनि,
नागरिकता विधेयक फर्काएको सर्वोच्च अदालतमा पठाएको पनि हामीलाई थाहा छ।
निश्चय पनि।
तिमी राजा भइराख, तर हाम्रो सम्झौतामा हस्ताक्षर गर भनेर भारतले पठाउँदा नमान्दाखेरि नेपालमा चाहिँ नाकाबन्दी लागेको पनि थाहा छ। राजा वीरेन्द्रको वंश के भयो हुन त कसले हान्यो भन्छ, तर त्यो जेसुकै होला, पारिवारिक झगडा के होला, वंश विनाश भएको हामीले देख्यौँ नि।
राजीव गान्धी प्रधानमन्त्री हुनु।
त्यसकारण नेपालमा अहिले त म के सुन्छु भने विभिन्न सुरक्षा निकायमा बस्ने मानिसहरू, कतिपय अवकाश प्राप्त व्यक्तिहरूबाट पनि मैले सुन्छु, नेपालमा बाह्य शक्तिको गुप्तचरहरूको यहाँ बिकबिकी छ। एउटा कुनै पनि बाह्य राजदूतावास कहीँबाट आएको मान्छेहरूले नेताहरूको घरमा गएर कुरा गर्यो भने त्यो कर्मवाक्य जस्तो हुन्छ। तपाईँ अहिले देखिराख्नु भएको छ, सरकार आएछ भर्खर होइन, कुनै पनि देशको राजदूत त कुनै आफ्नो सम्बन्धित मन्त्रालयसँग कुनै काम गरेको विषयमा पो कुरा गर्न जान्छ त। शिष्टाचारको लागि एकपटक प्रधानमन्त्री या कसैलाई बधाई दिन जाने कुरा हुन्छ, त्यो होला। तपाईँ हेर्नु त, प्रत्येक मन्त्रीलाई आजकल हामी सुन्छौँ दिनदिनै राजदूतको भेटघाट।
बुगी फुल्लिएर
तपाईँले कुनै देशमा भारत, चीन, जापान, अमेरिका कोही यस्तो भएको सुन्नु भएको छ? सुन्नु भएको छ?
कहीँ पनि सुनेको छैन।
म राजनीति शास्त्र र अन्तर्राष्ट्रिय राजनीति र यो कुटनीतिको पनि विद्यार्थी हुँ, सुन्नु भएको छ? हो, यसबाट तपाईँले अघि भनेको प्रश्नको जवाब तपाईँले पाउनुभयो होला। म त इतिहासमा के देख्दैछु भने नेपालको देशभक्तिपूर्ण आवाजलाई अहिले अत्यन्त कमजोर बनाइँदैछ। एउटा देशको सांसद भएको मान्छे नेपाललाई भारतको राज्य बनाउँछु भन्दा सडकमा त मान्छेले आगो बाल्नुपर्ने होइन, होइन भन्नुहोस् त। आफ्नो देशको सार्वभौम सत्ता समाप्त पारेर अर्को देशको राज्य बनाउने, अर्को खुले आम एउटा भारतको प्रभुत्वमा नेपाललाई लैजानुपर्छ भनेर अन्तःप्रात दिने त्यो आँट कहाँबाट आयो? त्यो कहाँबाट आयो त? नेपालमा देशभक्तहरूमाथि दमन गरिएको अवस्था हो यो भन्ने कुरा म देख्छु।
राजद्रोहको मुद्दा लाग्नु पर्ने।
म तपाईँलाई एउटा कुराको सम्झना दिनु, 2033 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर तुलसी गिरी भारत भ्रमणमा जानुभयो। उहाँ भारत भ्रमणमा गएको बेला भारतीय पत्र पत्रिकामा नेपाल भनेको भारतसँग विशेष सम्बन्ध भएको देश हो, मानव एउटा स्वतन्त्र देशभन्दा पनि भारतको संरक्षणमा जस्तो भनेर समाचार निस्के। अनि उहाँले नेपाल फर्के, उहाँले प्रधानमन्त्रीले पनि के भन्नुभयो भने नेपालको पानी ढलो पनि दक्षिणतिर छ, उहाँले अरू केही शब्द भन्नुभएको थिएन, भारतसँग विशेष सम्बन्ध छ भन्नुभएको थियो।
सानो भाइ छोटे भाइ हो।
हामी केही विद्यार्थीहरूले त्यसको विरोध गऱ्यौँ, पर्चा निकाल्यौँ, फेरि 5को सरकारको घुँडा टेकुवा नीति मुर्दाबाद। पञ्चायतकालमा 32 सालमा गाउँ फर्केको, त्यति बेला गाउँ फर्के संविधान भनेर संविधान संशोधन भएको थियो, हामीलाई राजकाज मुद्दा लगाइयो। अनि आज नेपाललाई अर्का देशको प्रान्त बनाउनुपर्छ, प्रभुत्वमा राख्नुपर्छ भनेर एउटा सांसदले खुले आम बोल्दा, संविधानलाई कालो भनेर आगो लगाउँदा अनि युवाहरू कहाँ छन्? ती विद्यार्थी सङ्गठन कहाँ छन्? मैले त संसदमा बोल्ने गरेको थिएँ, कहाँ छन्? त्यसकारण यी घटनाक्रमबाट के देखिन्छ भने नेपालमा अहिले तपाईँले भन्नुभएको जस्तो देशभक्तिपूर्ण आवाजलाई दबाउने बाह्य शक्तिसँग साँठगाँठ गर्ने प्रवृत्ति तीव्र बनेको छ। त्यो कुरा साँचो
अब यो घटनाक्रमको एउटा घटनाक्रमको बारेमा तपाईँले उल्लेख गर्नुभयो। मदन भण्डारी काठमाडौँ यदि फर्केर आउन पाएको भए, त्रिशुलीमा नखसालिएको भए, राष्ट्रिय स्वाधीनताको विषयलाई लिएर, राष्ट्रिय हितको विषयलाई लिएर कङ्ग्रेससँग त्यति बेला चाहिँ गणेशमानजीसँग चाहिँ खास संवाद हुँदै थियो भनेर भन्नुभयो। के थियो त्यो विषयवस्तु?
होइन। जुन बेला त्यति बेला महाकालीको प्रसङ्ग आएको थियो, टङ्कपुरको प्रसङ्ग आएको थियो, गिरिजाप्रसाद कोइरालाजीले टङ्कपुर सन्धि होइन भनेर जनतालाई छलेर उहाँले भारतले हाम्रो जमिन समेत कब्जा गर्ने। अहिले पनि तपाईँको जान्नुहोस्, गट्टाचौकी हेर्नुहोस्, देशभक्त नेपालीको आँखाबाट आँसु बग्छ। कसले गरेको थियो? काङ्ग्रेसले गरेको होइन। त्यसको विरुद्धमा जुन गणेश मान्छे उभिनुभयो, उहाँले पत्र समेत पठाउनु भयो। अन्तमा काङ्ग्रेस छोड्नुपर्ने स्थिति आयो, उहाँले छोड्नुभयो नि, तपाईँलाई थाहा छ नि। त्यो उहाँ काङ्ग्रेसमा कहिले फर्किनु भएन छोडेपछि, त्यो थाहा पाउँ हामी सबैले। कृष्णप्रसाद भट्टराईले पनि छोड्नुभयो काङ्ग्रेस, होइन हो। त्यसकारण अब राष्ट्रिय स्वाधीनता, हाम्रो राष्ट्रिय भौगोलिक अखण्डतामाथि जुन प्रहार भइरहेछ, यसबाट हामी राष्ट्रिय रूपमा के पाइला चाल्न सक्छौँ भनेर गम्भीर कुरा गर्ने भन्ने कुरा भएको थियो उहाँहरूको बिचमा। उहाँले बाहिर गएर मदन भण्डारीजी फर्केर आइसकेपछि कुरा गर्ने कुरा भएको थियो। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने कतै त्यो कुरा खुलेर त्योभन्दा अगाडि नै उहाँलाई त्रिशुलीमा हाल्ने खेल त भएन।
मलाई कहिलेकाहीँ त्यस्तो पनि लाग्छ क्या विश्लेषण गर्दा, यद्यपि मसँग कुनै त्यस्तो प्रमाण छैन, तर कहिलेकाहीँ राजनीतिक विश्लेषणको एउटा हुन्छ नि तार्किक निष्कर्षमा पुर्याउनु पर्दा त्यस्तो पनि कहिलेकाहीँ मनमा उठ्छ क्या।
किन पनि छानबिन भएन भन्ने विषय पनि त होला नि त्योभित्र।
त्यो त फेरि अर्को कुरा छ। फेरि अहिले हामी यो समय यो विषय आएर त्यसमा तपाईँ जानुभयो भने त्यो अलि लामो हुन्छ क्या।
खैर यसको हाम्रो
उहाँलाई मदन भण्डारीजीको रहस्यमय त्यस्तो दुर्घटनामा उहाँको ज्यान गएपछि नेकपा एमाले छानबिनको लागि माग गर्यो, तर काङ्ग्रेसले छानबिन गर्न मानेन। गिरिजाप्रसाद कोइरालाजीले मानिसहरूलाई ड्याम ड्याम गोली हानेर मारियो।
तत्कालीन स्थिति
त्यो त इतिहास मेटिँदैन नि। यो इतिहासमा आज काङ्ग्रेससँग एमाले घाँटी जोड्दैमा इतिहासका ती पानाहरू च्यातिएर जान्छन्, च्यातिँदैन नि। त्यसै कारणले पनि मैले भनेको हो, नेपाली काङ्ग्रेससँग नेकपा एमाले मिलेर जाने हो भने 1 2 3 4 5 राष्ट्रियता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय अर्थतन्त्र, आजका मूलभूत कुरा ती हुन् क्या। तपाईँ 2 किलोमिटर बाटो कहाँ बनाउनुहुन्छ, कहाँ घर खडा गर्नुहुन्छ, अनि कुन व्यक्तिलाई मन्त्री परिषदबाट 1 करोड बाँड्नुहुन्छ, यो कुनै सारभूत तात्विक रूपमा कुनै परिवर्तन र कुनै महत्त्वपूर्ण कुरा होइन। र अन्त कुन चाहिँ भ्रष्टाचारमा एक दुईजना सुब्बा र खड्दा र पक्रिनुहुन्छ, आज नेपाली जनताले खोजेको त्यो होइन। आज नेपाली जनताले खोजेको 6 सालदेखि नेपालको राष्ट्रलाई बलियो बनाउन, नेपाललाई साँच्चीकै विश्व रङ्गमञ्चमा शिर ठाडो गरेर हिँड्नको लागि राजनीतिक, आर्थिक, सामाजिक, राष्ट्रिय सुरक्षा, विकासका दृष्टिकोणले सबल बनाउनेतर्फ महत्त्वपूर्ण निर्णय गर्नुपर्छ भन्ने जनताको भावना हो। र ती भावनाहरू कम्युनिस्ट पार्टीका अधिवेशनका प्रत्येक दस्तावेजहरूमा यत्र तत्र तपाईँ पाउनुहुन्छ। त्यसकारण म आज के भन्दैछु भने हाम्रा प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षले ती कुराहरूलाई के साँच्चै कार्यान्वयन गर्न सक्नुहुन्छ? म शुभकामना दिन चाहन्छु, गर्नुहोस्। म 2 वर्षपछि उहाँले संसदमा बोलेका ती कुराहरू, ती धेरै जस्तो कुराहरू सरकारको दैनिक कामसँग सम्बन्धित छन्, ती विगतका ती सारभूत कुरासँग सम्बन्धित छैनन्, मैले पाइनँ त्यो। र अर्को कुरा, उहाँले जुन संविधान संशोधन गर्ने कुरा छ त्यसमा पनि पहिले कुरा आएको थियो यो समानुपातिक प्रणालीले
समावेशीका विषयहरूलाई
गर्दा यो राजनीतिक स्थायित्व हुन दिएन, किनभने समानुपातिक त हामीले देखेकै छौँ नि, राजनीतिक दलका आफ्ना श्रीमती को को ठुला ठुला व्यक्तिलाई समानुपातिकमा ल्याउने, अनि गुटबन्दी, सुन्नुहोस्, गुटबन्दी गर्ने हुँदा हुँदा यतिसम्म भयो, पार्टी अर्कै छ, पार्टीको अध्यक्ष छ त्यो व्यक्ति, अर्को पार्टीको समानुपातिक पड्काइसक्यो।
गर्लफ्रेन्डदेखि लिएर व्यापारीहरूदेखि लिएर सबै किसिमका प्रकृतिका मान्छे।
त्यस्तो विकृतिको पनि चरम। अनि यो स्थितिलाई समाप्त गर्छौँ भनेर त मैले सम्झौता 7 बुँदेमा देखिनँ। कहाँ छ त? समीक्षा गरेर सबैसँग सल्लाह गरेर अनि आवश्यक मात्रामा अब शङ्काको लाभ उहाँहरूलाई नै दिउँ, हेर्नु त त्यो समीक्षा कस्तो आउँदो रहेछ। तर म यसमा एउटा कुरा चाहिँ भनिहाल्छु, संविधान ल्याउने बित्तिकै हामीले नाकाबन्दीको सामना गर्नु पर्यो, किनभने बालुवाटारमा 16 बुँदे सहमति प्रमुख राजनीतिक दलहरूले कुनै देशसँग नसोधेर गरेका थिए।
के कुरा?
त्यो 16 बुँदे सहमति कम्प्युटरमा टाइप गर्ने मान्छे म थिएँ। पछि मैले थाहा पाएँ यस्तो 16 बुँदे सहमति संविधान ल्याउने कुरा हामीलाई नसोधेर गर्ने भनेर संविधान ल्याउने अन्तिम दिन सुशील कोइरालाजीलाई त म सबै कुरामा सम्मान गर्छु, इतिहासमा मैले साँचो कुरा बोल्नुपर्छ। अन्तिम दिन संविधान जारी हुने दिन त सुशील कोइरालाजीले बालुवाटारबाट आउनै मान्नुभयो। त्यहाँ शङ्कर सभाकक्ष भन्ने छ, त्यसको एउटा ठुलो सभाकक्ष, एउटा सानो भन्ने छ। सानो सभाकक्षमा म पनि थिएँ, त्यहाँ ठुलो विवाद भयो, प्रधानमन्त्रीलाई तुरन्तै बोलाउनुपर्छ भन्ने कुरा भयो। त्यस्तो त्यस्तो स्थितिको हामीले जुन सामना गऱ्यौँ, अनि यो स्थितिबाट देशलाई बाहिर ल्याउने र आज यस्तो सम्पूर्ण बाह्य हस्तक्षेपका तानाबानाबाट मुक्त गरेर जसरी अरू देशले आफ्नो बारेमा निर्णय गर्छ, त्यसकोमा त मैले भारतको विरोध गर्नुपर्छ, चिनको विरोध गर्नुपर्छ, फलानु फलानुको विरोध गर्नुपर्छ मैले भनेको होइन। अरू देशले आफ्नो हितको कुरा गर्न पाउने, आफ्नो देशको हित गर्दा उनीहरूले अरूको विरोध गरेर नहुने। अनि भीमराव र भीमराव जस्ता अरू व्यक्तिहरूले नेपालको हितको कुरा गर्दा, नेपालको सार्वभौम सत्ताको कुरा गर्दा, नेपालको भौगोलिक अखण्डताको कुरा गर्दा, नेपालको राष्ट्रिय हित र सुरक्षाको कुरा गर्दा अनि भारत विरोध हुने, यो त अर्को देशको दावेदारहरूले र दलालहरूले भन्ने कुरा हो। मैले मेरो देशको बाटो आज पूर्व पश्चिम राजमार्ग, चाहे चोरमारा होस्, चाहे गल्छी होस्, चाहे नवलपरासी होस्, त्यहाँ जाम हुनु हुँदैन। ठेकेदारले यो देशको करोडौँ करोडौँ रुपियाँको क्षति गर्यो, त्यहाँ कारवाही गर्नु पर्यो, त्यो बाटो बनाउनु पर्यो। रेल भारतसँग चुच्चा चुच्चा जोडेर, रेल जोडेर सामान ढुवानी गर्न नपाउने। आज जयनगर जनकपुर रेलवेमा तपाईँ पत्रकारलाई म अनुरोध गर्न चाहन्छु, कति नाफा गरेछ नेपालले, त्यो कृपया ल्याइदिनुहोस्। अनि पानी जहाजका ठुल्ठुला कुरा गरेर हुन्न, नेपालमा आज राजमार्ग नै सम्पूर्ण सदरमुकाम जोड्ने नेपालीहरूको आवागमनको मुख्य माध्यम हो। त्यसलाई स्तरीय बनाउन, त्यसलाई सुरक्षित बनाउन। त्रिशुलीमा गएर हेर्नुहोस्, बडा एकदम दुर्दान्त हृदय विदारक घटना घट्यो। आज हामी सबैले श्रद्धाञ्जली दियौँ, पीडित परिवारलाई हामी समवेदना दियौँ।
अहिले पनि अब सब भेटिएको छैन कतिको।
आज सुन्नुहोस्, आज दिनदिनै हेरिरहनुहोस्, दिनदिनै घटना घटिरहेछन्। तपाईँ ट्राफिक प्रहरीको प्रतिवेदन हेर्नुहोस्, एक दिनमा सरदर 7जना मान्छेको ज्यान जान्छु भनेर मैले समाचारमा पढेँ। हजारौँ मानिसहरूको ज्यान गइसक्यो। सडकलाई स्तरीय बनाउनु, सुरक्षित बनाउनु। त्यहाँ हाम्रा आफ्ना चालकहरू छन्, यद्यपि गाडी हामी आफै बनाइराखेका छैनौँ, अनि जहाँ आफ्नो जनशक्ति छैन, अरूका रेल, अरूका ड्राइभर, अरूका खलासी, अनि देश घाटामा, अनि जहाज त समुद्रको धेरै टाढाको कुरा भयो। त्यो मैले बनाउनु हुँदैन भने आएँ, तर पहिले नेपालका सडक त सुरक्षित बनाऊ, नेपालका सडकहरू त फराकिला बनाऊ। अनि अर्को कुरा म राष्ट्रिय यसै सडकसँग जोडिएको म एउटा भनिहाल्छु, नेपालबाट कुनै गाडीहरू भारतमा जानु पर्यो भने, ट्रकहरू भारतमा जानु पर्यो भने धेरै कठिन छ, धेरै लामो प्रक्रियाको सहमति दिनुपर्छ, प्रायः जान पाइँदैन। तपाईँहरूको सञ्चार माध्यम तपाईँ दिल्लीबाट प्रसारण गर्न पाउनुहुन्छ?
पाइँदैन पाइँदैन।
पाउनुहुन्छ? अनि दिल्लीका सबै समाचार माध्यम नेपालमा किन? समानता भनेको के? मैले भारत विरोध गरे हो त यो? तपाईँको सञ्चार जसरी भारतका सञ्चार माध्यम नेपालमा प्रसारण हुन पाउँछन्, हाम्रा प्रसारण त्यहाँ हुन पाउनुपर्छ भने भारतको विरोध हो? मैले विरोध गरे हो? कसैले भन्न सक्छ?
होइन।
हो, मेरो भनाइ के हो भने हामी जब दुईटा स्वतन्त्र देश हौँ भने जसरी भारतले हाम्रो देशमा आफ्ना सञ्चार माध्यम, आफ्नो व्यापार व्यवसाय गर्न पाउँछ, हामीले त्यही अनुसार पाउनु पर्यो। तपाईँ राजमार्गको यस्तो स्थिति छ, दाउन्नेमा जानुहोस्। म त राजमार्गबाट अस्ति भर्खरै गाडीबाट आउने जाने म नेपाल अछामसम्म गएँ, त्यहाँ हेर्नुहोस् ठुला ठुला ट्रकहरू भारतका ढुवानी गरेका छन्, ग्यास ढुवानी गरेका छन्। नेपालको एउटा ट्रक त्यहाँ जाँदैन, ट्रक व्यवसाय यहाँ समाप्त हुन लागिसक्यो नेपालको। के हो यो? हो, अब नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता ठुला दलले सरकार चलाएपछि यो हुन्छ कि हुँदैन, म यो हेरिराखेँ। मेरो माग छ, त्यो गर्नुहोस् भन्ने माग छ। म प्रधानमन्त्रीलाई शुभकामना दिन चाहन्छु, यो गर्न उहाँलाई सफलता प्राप्त होस्। म यस्तो प्रदेशको मान्छे हुँ जुन प्रदेशको दार्चुला जिल्लाको लिम्पियाधुरा लिपुलेख कालापानी भारतीय अतिक्रमणमा परेको छ। उहाँले तुरन्त वार्ता गरेर त्यसमा नेपालको हक भोग कायम हुन्छ कि हुँदैन, उहाँलाई म शुभकामना दिन चाहन्छु। उहाँ अब भारतीय कुनै पनि अधिकारीहरू नेपाल आउनुभयो भने या नेपालका प्रधानमन्त्री कुनै अधिकारी भारतमा जानु पर्यो भने म मेरो कानले यो सुन्न पाओस् भनेर उहाँलाई शुभकामना दिन चाहन्छु। त्यसको बारेमा ठोस वार्ता भएछ। आज वर्षामा यहाँ आइराखेको छ, तराईका दाजुभाइहरू चाहे जनकपुर भन्नुहोस्, चाहे जलेश्वर भन्नुहोस्, चाहे राजविराज भन्नुहोस्, सप्तरी चाहे कैलाली जिल्लाको कैलालीको धनगढी भन्नुहोस् या कतिपय कञ्चनपुर जिल्लाका ठाउँहरू भन्नुहोस्, डुबानमा परेका छन्। अन्तर्राष्ट्रिय कानुन विपरीत प्राकृतिक नदीको प्राकृतिक प्रवाहलाई रोकेर जनताहरू बिचल्लीमा पर्ने स्थिति आएको छ। यस सम्बन्धमा ठोस वार्ता हुन्छ कि हुँदैन, म त्यो हेरेर त्यो प्रतीक्षा गरिरहेको छु। यसमा प्रधानमन्त्रीलाई सफलता मिलोस्, म कामना गर्छु।
यी समग्र विषयवस्तुहरू त भए डाक्टर साहब, अब छुट्दा छुट्दै अब अन्तिम समयको अन्तिम घडीमा पनि आइपुगेका छौँ, केही संवाद त अझै बाँकी पनि छ। एउटा निर्मम भएर हजुरलाई गर्नुपर्ने प्रश्न चाहिँ अब एमालेमा जुन किसिमबाट सङ्घर्ष गर्नुभयो, सङ्घर्षका बावजुद आज सुरुवातमा पनि भनेको थिएँ अलिकति पाखा लगाएको पात्र बन्नु भएको छ। एमाले पाखा लगाएको पात्र भए पनि जनताले पाखा लगाएको पात्र चाहिँ अझ आजसम्म पनि तपाईँको देखिँदैन, किनकि सबैभन्दा मिडियाले खोज्ने, जनताले पनि हामीलाई पटक पटक प्रश्न गरेर लौ न भीमरावको एउटा अन्तर्वार्ता लिनु पर्यो तपाईँले भनेर भनिसके पछाडि म आज तपाईँको घरमा अन्तर्वार्ता लिन आएको छु। अबको तपाईँको राजनीतिक दिशा कता हुन्छ डाक्टर साहब, के सोच्नु भएको छ?
सबभन्दा पहिले त मैले 50 वर्ष अगाडि यो देश र जनताको हितको लागि जुन राजनीतिमा पाइला टेकेँ मैले, म देशको सर्वोपरि हित र देशभक्तिपूर्ण भावनाबाट राज्यको सम्पूर्ण शक्ति परिचालित हुनुपर्छ भन्ने राजनीतिक कुरामा म दृढ हुन्छु, एक नम्बर। दोस्रो, तपाईँले जुन जनताले माया गरेको देशभक्त जनताहरूले खोजेको कुरा गर्नुभयो, त्यसको लागि म जनताप्रति कृतज्ञ छु। अछामी जनताले पनि मलाई पटक पटक निर्वाचित गराउनु भयो र त्यहाँका कार्यकर्ताले मेरो नाम एकल सर्वसम्मत रूपमा पठाउनु भयो, यो सबैलाई थाहा छ। आफ्नो छुट्टै पार्टी चलाएका कमल थापाजी, एकनाथ ढकालजी, हृदय त्रिपाठीजी, मोहन पक्र नाम पुरा भन्नु, राजेन्द्र लिङ्गदेन, उपेन्द्र यादव जस्ताले एमाले भन्ने कसैकोले सूर्य चिन्हमै, कसैले समानुपातिकमा सिधै संसदमा, कसैले प्रतिस्पर्धामा जाने उहाँहरूले मौका पाउनुभयो।
उहाँहरूको सिट
मलाई प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि उहाँले भनेको एउटा कुरामा मेरो टक्क आँखा गयो। मैले उहाँको मैले मन्तव्य टेलिभिजनबाट पनि सुने, तर त्यतिले नपुगेर फेरि मैले त्यसको प्रत्येक शब्द र वाक्यहरू पढेँ।
के कुरामा गयो डाक्टर साहब?
उहाँले एक ठाउँमा के भन्नुभएको रहेछ भने, अघिल्लो युगले गरेको त्याग पछिल्लो युगले जीवन्त र अविच्छिन्न राख्नुपर्छ। मलाई घत लाग्यो र मैले मनमा सोचेँ, मैले यो पार्टीमा 50 वर्ष काम गरेँ, कोअर्डिनेसन केन्द्रको बेलादेखि विद्यार्थी क्षेत्रबाट 7औं र 9औं महाधिवेशन यो पार्टीलाई फुटबाट जोगाउन हाम्रा प्रधानमन्त्रीजी केपी ओलीजी र माधव नेपालजीलाई मिलाउन भूमिका खेले, निर्णायक भूमिका। पार्टी र विकासको लागि स्वदेश तथा प्रवासमा मैले व्यापक रूपमा यसका अनेकौँ मोर्चाहरूमा गएर पार्टीलाई विस्तार गर्न मैले काम गरेँ। सुदूरपश्चिमको त कुरै छोड्नु, अछाम जिल्ला नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो किल्ला थियो, गढ, त्यसलाई नेकपा एमालेमय बनाए। त्यो अघिल्लो युगले गरेको एउटा सिर्जना र त्याग थियो होला, होइन? तर अहिले अछाम जिल्लामा त्यहाँका भन्ने बेला त्यहाँका साथीहरू माथिको निर्देशन भन्नुहुन्छ, कहाँको निर्देशन मलाई थाहा छैन। त्यो भीमरावसँग कुरा गऱ्यो भने तिनीहरूको नम्बर काटिन्छ, अवसरबाट वञ्चित हुन्छ। अनि कहीँ कहीँ त यस्तो पनि भाषण गरिन्छ अरे, तिमीले आलोचना गर्यौ, आफ्नो मनको कुरा भन्यौ भने तिमीलाई भीमराव बनाइदिन्छ। अनि मैले सोचेँ, यो व्यवहारिक अवस्था र हाम्रा अध्यक्ष, मेरो पार्टीका अध्यक्ष र प्रधानमन्त्रीज्यूले अघिल्लो युगले गरेको त्याग पछिल्लो युगले जीवन्त र अविच्छिन्न राख्नुपर्छ भन्ने कुराको तालमेल कहाँनिर होला? म त्यसको अहिले हिजोदेखि म त्यसको खोजी गरिरहेको छु।
कहाँनिर त्यसको सार मिल्ला? अब तपाईँसँगै फरक मत राख्ने हुनुहुन्थ्यो घनश्याम भूषाल, उहाँले एकीकृत समाजवादीको बाटो रोज्नुभयो, अहिले महासचिव पनि हुनुभएको छ नयाँ भर्खरै सम्पन्न महाधिवेशनमा। अब तपाईँले चाहिँ यही पार्टीभित्र रहेर यसरी नै चाहिँ अलिकता पाखाबाट चाहिँ आफ्नो आवाज गुन्जाइरहने कि अथवा चाहिँ अर्को राजनीतिक मार्ग प्रशस्त गर्ने, अर्को राजनीतिक मार्ग रोज्ने, के गर्ने डाक्टर साहब, के सोच्नु भएको छ?
जिम्मेवारीको हिसाबले तपाईँको शब्द ठिक छ, पाखा भन्ने, म पनि जिम्मेवारीमा छैन, नेकपा एमालेको सदस्य हो, तर राष्ट्रिय राजनीति र देशको हितमा बोल्ने कुराको दृष्टिकोणबाट म पाखामा छैन, म देशको माझमै उभिएर बोलिरहेको छु, होइन? अब जहाँसम्म सङ्गठनात्मक जिम्मेवारीको लागि भविष्यमा के गर्ने भन्ने जुन
तपाईँ अब देश बनाउनुको लागि स्वाधीनताको हिसाबले, देश भौगोलिक अखण्डताको हिसाबले, सम्प्रभुताको हिसाबले देशलाई बलियो बनाइराख्न, जीवन्त बनाइराख्न त तपाईँहरू जस्तै विचार भएका व्यक्तिहरू नेतृत्वमा पुग्नु पर्ला नि। त्यसको लागि त कुनै न कुनै राजनीतिक मार्ग त समाउनु पर्यो तपाईँले।
म तपाईँलाई भन्दै थिएँ, म त्यसरी अघि मैले भनिसकेँ दोहोऱ्याउन। अब गोदावरी महाधिवेशन, यो गोदावरी महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा जसरी मलाई परिचय पत्रसम्म मेरो नबनाएर जुन व्यवहार गरियो, त्यसबाट मलाई घचेटेर घुम्तीमा पुर्याएको त मैले महसुस गरेकै छु, मैले त्यो बेला नै भनिसकेँ। अब जहाँसम्म हाम्रो प्रधानमन्त्री र हाम्रो पार्टीका अध्यक्षजीकै शब्दमा अर्थतन्त्र डामाडोल, देश निराशामा फसेको, विकास निर्माण लथालिङ्ग, भ्रष्टाचारले सीमा नागेको, विदेश जानेको लर्को, शिक्षण संस्था अभूतपूर्व सङ्कटमा, देशप्रति जनताको भरोसा टुटेको। हेर्नुहोस् त कति गम्भीर कुरा उहाँले गर्नुभयो। यदि साँच्चीकै उहाँले त्यो भित्र हृदयबाट भनेको कुरा, उहाँले त त्यत्रो पदमा हुनुहुन्छ, देखेरै बुझेरै भन्नुभयो होला। यद्यपि यसका कारणहरू कुन कुन चरणमा के भए त्यो पछि विश्लेषण गर्नु कुरा हो। उहाँले भनेका कुरा जस्ताको तस्तै मैले संक्षेपमा भने, शब्द पनि उहाँकै हो, मेरो होइन। अब भोलि नेपालको राष्ट्रिय स्वाधीनता हामीले जुन सिद्धान्त भन्यौँ त्यो सिद्धान्त पनि गायब, उहाँले भनेको यो कुरामा देश पनि स्वाहा, त्यस्तो स्थिति हुने आएछ र देशले र देशभक्त नेपालीले देश जोगाउन लागौँ कुनै पाइला चालौँ भन्यो भने 32 सालको गाउँ फर्कको संविधान भन्थे त्यसलाई, संविधान संशोधन, त्यस्तो बेलामा त हामीले झन्डा उठाएर राजघाट मुद्दा खेप्न डराएनौँ भने अब आज त नेपालको संविधानले अधिकार दिएकै छ, बोल्ने, लेख्ने, सङ्गठन गर्ने अधिकार दिएकै छ। र मार्क्सवाद लेनिनवादले पनि के भन्छ भने द्वन्द्ववाद, अर्थात् पूर्वीय दर्शनको मान्यता अनुसार भन्यो भने वादे वादे जायते तत्त्व बोल, आफ्नो कुरा भन्न पाइन्छ, राख्न पाइन्छ, कसैलाई गाली गलोज गर्नु भएन। कतिपय मान्छेहरू अहिले मैले भनेको कुरालाई खण्डन गर्न नसकेपछि उनीहरू गाली गलोजमा उत्रिन्छन्, किन तिनीहरू पराजित हुन्थे। पराजित भएपछि मनस्थितिमा उसको तर्क हुन्न अनि गाली गलोजको सहारा लिन्छ। त्यतिले पनि पुगेन भने मदन भण्डारीलाई त्यो त्रिशुलीमा हाले जस्तो या भीमदत्त पन्तलाई भारतीय सेना बोलाएर मारे जस्तो पनि हुन्छ। तर देश र जनताको लागि यो राजनीति हो। राजनीति एउटा माध्यम हो जसले देशको स्वाभिमानलाई माथि उठाउनुपर्छ, जनताको हित गर्नुपर्छ, आजको प्रतिस्पर्धी विश्वमा प्रतिस्पर्धा गर्न सक्ने गरी देशलाई पाइला चाल्न लगाउनुपर्छ भन्ने मान्यता राख्छ। देशलाई आवश्यकता पर्यो भने त्यस्ता पाइला चालौँ भनेर देश र जनताले माग गर्यो भने त्यो पाइला चाल्नु नपर्ने पनि कुनै कारण हुन सक्दैन।
घुम्तीनिर पुगेको त अब अहिले त मूलभूत रूपमा एउटा पार्टी नै समाइरहनुपर्छ। यदि वैचारिक रूपमा चाहिँ आफ्नो मतलाई त्यहाँ सम्बोधन गर्ने काम भएन भने, देशको हितमा भएका मतलाई सम्बोधन गर्ने काम भएन भने भन्ने पनि छैन। अहिले त अब नयाँ नयाँ पात्रहरू राजनीतिमा आएका छन्, जसलाई जनताले मन पराएर राजनीतिमा ल्याएका छन्। अहिले अब काठमाडौँ महानगरकै उदाहरण हेऱ्यो भने पनि बालेन शाह, उहाँको कुनै सङ्गठन थिएन, दल थिएन। यी सबै पेरिफेरीलाई त तपाईँले नजिकबाट निहालेरै हेरिरहनु भएको छ। के देख्नुहुन्छ 84 सम्मको भविष्य?
यी सबै कुराहरू त हामी सबैलाई थाहा छँदैछ, मैले भन्नु परेन। अब अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता संसदको दोस्रो ठुलो र पहिलो ठुलो दलहरू जसरी एक समाएर सरकार चलाउने अवस्थामा पुगेको छन्, यो कसरी जान्छ हामी हतार नगरिकन हेरौँ। एकछिन शङ्काको लागि उहाँहरूलाई नै दिउँ, ल भइहाल्यो। यो देशले 6 सालदेखि आजसम्म जे खोजेको छ मूलभूत रूप देशका आधारभूत हितहरूमाथि जसरी बाह्य शक्तिको हस्तक्षेपबाट बुट बजारिएको छ, कसरी जान्छ हामी हेरौँ न। अनि त्यो हेरेपछि तपाईँले जुन प्रसङ्गहरू कोट्याउनु भएको छ त्यस्ता प्रसङ्गका राजनीतिकका बारेमा छलफल गरौँ न नि।
अहिले संसदमा पनि धेरै नै सांसद हुनुहुन्छ नि, अहिले स्वतन्त्र सांसदहरू हुनुहुन्छ, जसलाई जनताले मन जिताएर संसदमा पठाउनु।
मलाई त्यसमा के लाग्छ भने नि, यो मैले अघि तपाईँले राजसभा अरू कसको सन्दर्भमा कुरा गर्नुभएको थियो नि, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दलहरूले पटक पटक अवसर प्राप्त गर्दा 48 सालदेखिको गणना गर्ने हो भने उद्योग धन्दाहरू नष्ट हुने, एउटा राजमार्गमा राम्ररी हिँड्ने स्थिति छैन।
रासोपा, बालेन।
हजुर, 48 सालमा 46 47 सालपछि 48 सालदेखि गणना गर्ने हो भने पनि 32 वर्ष पार गरेन। भ्रष्टाचारका काण्डहरू हेर्नुहोस् त, 16 अरब भने त केही नै जस्तै, सुन क्विन्टल तस्करीमा लागेका मान्छेका अनुहार हेर्नुहोस् त, कता कता मान्छे छ। नेपालीलाई उनीहरूसँग पैसा खाएर नक्कली भुटानी बनाएर विदेशमा बेच्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ यस्तो कुरा? योभन्दा ठुलो देशद्रोह, योभन्दा ठुलो जघन्य अपराध के होला? अरू त त्यस्ता अपराधका त भ्रष्टाचारका श्रृङ्खला त कुरा गर्ने हो भने तपाईँसँग फेरि अर्को खालि त्यसैमा 15 लिनुपर्ने हुन्छ। त भने यस्तो स्थिति भएको हुनाले यी ठुला दलले त्यो काम गरेनन्, शान्ति प्रक्रिया त पुरा गरेन अहिलेसम्म। यो स्थिति भएको हुनाले मलाई के लाग्छ भने यो नयाँ पात्रहरू जो आए नि, यी दलहरूप्रतिको असन्तुष्टि र आक्रोश त्यहाँ गएर पोखिएर यस्ता खालका पात्रहरू अगाडि आएका हुन् जस्तो मलाई लाग्छ। तर यी पात्रहरूको परीक्षा हुँदैछ अहिले। राष्ट्रसभाका त कैयौँ मान्छेहरूको परीक्षा भइसक्यो, मैले चर्चा पनि गरिसकेँ, अरूको परीक्षा हुँदैछ। अब परीक्षामा उत्तीर्ण भएपछि जनता सार्वभौम हुन्। यो देशमा कुनै पार्टी विशेष कसैको यो बपौती त होइन नि, यो देश कुनै पार्टी विशेषको अंश परिणाम अंश पनि होइन है।
निश्चय पनि
त जनताको बिचमा राम्रो गर्यो, परीक्षामा उत्तीर्ण भएर उनीहरूले आफ्नो औचित्यलाई साबित गर्यो भने त जनताले फेरि अर्को कुनै शक्ति जन्माउनु पनि सक्छ।
एकाध प्रश्नहरू छन्, जस्तो अहिले समाजवादी मोर्चा बन्ने तय मोर्चालाई अलिकति बलियो बनाउने भनेर प्रचण्ड लागि पर्नु भएको छ, जो प्रमुख प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ अहिले, जहाँ विप्लवदेखि लिएर माधव कुमार नेपालदेखि लिएर तमाम नेताहरू हुनुहुन्छ। त्यो एलायन्सभित्र तपाईँ पनि जाने सम्भावनाका कुराहरूलाई लिएर सामाजिक वृत्तमा, राजनीतिक वृत्तमा चर्चा परिचर्चा हुने गरेको छ, के त्यो सम्भावना छ?
होइन, कतिपय साथीहरूले त मलाई एकीकृत समाजवादीमा आउनु पर्यो, समाजवादी मोर्चामा आउनु पर्यो भने आजदेखि होइन, लामो समयदेखि भनिरहनु भएको छ। म के हेर्छु भने कुनै सङ्गठनमा जाने नजाने, गर्ने नगर्ने भन्ने कुरा, त्यसले के गर्छ भन्ने कुरा म काममा हेर्न चाहन्छु। राष्ट्रियताको बारेमा के गर्छ, अर्थतन्त्रको बारेमा के गर्छ, नेपालको सामाजिक सांस्कृतिक मेरुदण्डमाथि नै प्रहार गरिँदैछ आज। त्यो हाम्रो नरम शक्ति हो। हेर्नुहोस्, संसारले आज तपाईँ चिन, अमेरिका, जापान अरू देश हेर्नुभयो भने उनीहरूले त्यो बन्दुक र गोलाबारुद भएर मात्र हुँदैन, त्यो देशको आफ्नो संस्कृति, आफ्नो मौलिकता, आफ्नो भाषा, आफ्नो यी कुराहरू भनेको त्यसको नरम शक्ति हो क्या। नेपालमा आज त्यसलाई नष्ट गर्नको लागि योजनाबद्ध ढङ्गले काम हुँदैछ हो। यस्ता कुराहरूमा मलाई यो कुरा गर्न दिनुहोस् न, यी कुराहरूमा यो मोर्चाले के काम गर्छ, एकीकृत समाजवादीले के गर्छ, म सबभन्दा पहिले त्यो हेर्छु।
वामपन्थी शक्तिको कृपया।
म त नेकपा एमालेको सदस्य हुँ। नेकपा एमाले पनि भर्सक यी सम्पूर्ण विकृतिबाट मुक्त भएर राम्रो बाटोमा जाओस् भन्ने चाहना हो नि त मेरो। जुन पार्टीमा मैले 50 वर्ष काम गरेँ, त्यत्रो हजारौँ देशभक्तहरू यो पार्टीमा छन्। यो पार्टी यसले यसका सिद्धान्तमा जे बोलेको छ, यसको दर्शन जे हो, यसले 6 सालदेखिको कम्युनिस्ट आन्दोलनको जुन धार हो त्यो नछोडोस् भन्ने मेरो पहिलो कुरा हुन्छ। या अब समाजवादी मोर्चा भन्यो, एकीकृत समाजवादी भन्यो, उसले त्यो धार समात्ने हो भने त्यो धार समातेको मैले देख्नुपर्छ। जस्तो समाजवादी मोर्चा भने पुष्पकमल दाहाल पर्छ, उहाँ के गरिरहनु भएको छ अनि उहाँलाई मैले गजब गरिहाल्नु छ कि त उहाँले धेरै ठुलो परिवर्तन गरेको मैले देख्नुपर्छ। गुणात्मक रूपमा विगतका सम्पूर्ण गल्ती महसुस गरेर उहाँले गुणात्मक रूपमा अगाडि आएको मैले देख्नुपर्छ, मैले प्रत्यक्ष देख्नुपर्छ। शङ्का रहित ढङ्गले अब उहाँले बाटो बदल्नुभयो र यो देशको मूलभूत हितमा उहाँले जे कुराको लागि 17,000 मान्छेको बलिदान हुने गरेर जुन उहाँले सशस्त्र सङ्घर्ष भनेर भन्नुभएको थियो, के भन्नुभएको थियो उहाँले त्यति बेला? पहाडका टाकुरा टाकुरा डाँडा र भन्ज्याङमा खाल्डा के भनेर खन्न लाग्नु भएको थियो? विस्तारवादको विरुद्धमा लड्नु। आज त बर्खाको बेला हो, पानी त अहिले कहाँबाट भरिन्थ्यो, उहिले पुरिसक्यो होला नि। आज मान्छेहरू त्यति बेला बन्दुक बोकेका मान्छेहरू तपाईँ खाली रूपमा जानुहोस्, नेपालमा हेर्नुहोस्, तिनीहरूको बिजौ हेर्नुहोस्। अनि त्यसो भए लाजीले त शान्ति प्रक्रियाको काम समेत पुरा गर्नुभयो, उहाँको कर्तव्य थिएन। उहाँ प्रधानमन्त्री, केपी ओलीजी प्रधानमन्त्री, शेरबहादुर देउवा प्रधानमन्त्री, अनि गरिदिनु पर्ने कसले? कसले गरिदिने? हामीलाई त विशेष समिति उहाँले राख्नु भएको थियो, विशेष समितिले गर्नुपर्ने काम कुशलताका साथ पुरा गर्यौँ हामीले। हेर्नुहोस्, अनि अरू ती कामहरू कसले गर्नु पर्छ? त्यसैले अब त्यस कारण त्यहाँ जाने भन्ने कुरा मैले केही पनि सोचेको छैन। म कतै जाने नजाने भन्ने कुरा सोच्नुभन्दा अगाडि मेरो देश कहाँ जान्छ भन्ने सोच्छु। नेपाली जनता आज जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्रीले आफै भन्नुभएको छ लर्को लागेर गयो, त्यो लर्को लाग्ने स्थिति कसले सिर्जना गर्यो त? त्यसको समीक्षा हुनुपर्छ कि पर्दैन? हो, त्यो कुरा हेरेपछि मात्रै अनि कुन राजनीतिमा के हुन्छ भन्ने कुरामा मेरो निष्कर्ष निस्किन्छ।
अहिले घुम्तीमा हुनुहुन्छ, कहाँनिर कुन बाटो रोज्ने भन्ने कुरा चाहिँ
घुम्तीमा उहाँहरूले धकेल्नुभयो मलाई गोदावरीको त्यो महाधिवेशन प्रतिनिधि परिषदको बैठकपछि। अब म त्यहाँ उभिएर यो देश कता जान्छ भने हेर्दा हेर्दै त एक ठाउँमा त गयो फेरि। त्यहाँपछि त यो संसदका दुईटा राजनीतिक दल जुन नेपालको संविधानले कल्पनै गरेको छैन, विपरीत सिद्धान्त भएका ठुला दल प्रतिस्पर्धा गरेर आफ्नो नीति लागू गर्नुपर्ने ठाउँमा अब हामी एउटा गजब गर्छौँ, अब नयाँ देखाउँछौँ भनेर उहाँहरू जानुभएको छ। देखाउनुहोस्, मेरो शुभकामना छ होइन। भने एउटा नयाँ स्थिति सिर्जना भएको छ। अब यसले कहाँ लैजान्छ देशलाई? अब यसपछि अरू जनतामा यसको के प्रभाव पर्छ, कसो पर्छ, राज्य व्यवस्था कस्तो हुन्छ? अब अन्तर्राष्ट्रिय परराष्ट्र सम्बन्धमा आरजु देउवाजी उहाँ परराष्ट्र मन्त्री हुनुभएको छ, उहाँले के गर्नुहुन्छ? आज भाडाका सिपाही भएर युक्रेनमा नेपाली मरिरहेका छन्, त्यो के हुने रहेछ?
होइन, तपाईँलाई विश्वास छैन र आरजु राणाप्रति?
सुन्नु गोर्खाप्रति, सुन्नु गोर्खा, मेरो विश्वास अविश्वासको कुरा होइन, उहाँको कामबाट पुष्टि हुनुपर्छ। कुनै पनि मान्छेलाई म शङ्काको लाभ दिन्छु। आज गोर्खाप्रति सन्धि, असमान सन्धि, अपमानजनक सन्धि, सिङ्गापुरमा भएका हाम्रा गोर्खालीहरू अन्यायमा परेका छन्, बेलायतमा भएका अन्यायमा परेका छन्, अदालतमा मुद्दा लडे, सङ्घर्ष गरे, सरकारमा बस्ने प्रमुख व्यक्तिहरू सुन्दै सुन्दैन। हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा त्यो बारेमा अध्ययन गरेर प्रतिवेदन दियौँ, सरकारलाई अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ, त्यसको सुनवाई हुँदैन। अब परराष्ट्र मन्त्री आरजु देउवा आउनु भएको छ, के हुँदो रहेछ हेरौँ।
बङ्गलादेशबाट अल्पत्र विद्यार्थीहरूलाई त उहाँले चाँडै उद्धार गर्नुभयो भनेर हिजो एक किसिमको वाही वाही सुनिन्थ्यो।
त्यो उद्धार विद्यार्थीहरू कतिजनालाई यहाँबाट उद्धार गरेर चाहिँ कतिजना सँगै आएछन् हेरौँ न। त ठिक छ, गर्नुभएको छ भने राम्रै गर्नुभयो त, त्यो कर्तव्य हो नि उहाँको। त्यो कुन आश्चर्य कुरा हो? आफ्नो देशको नागरिकता एक जन नागरिक सङ्कटमा पर्दाखेरि सिँगै सरकार त्यसको पछि लाग्छ, हामीले देखाएको छैन विश्वमा। आज इराकमा ल उहाँ बङ्गलादेशबाट त उहाँले उद्धार गर्नु होला, ठिक छ, धन्यवाद छ, गर्नुभएको हो भने। तर म पनि थाहा पाउँछु बङ्गलादेशबाट कसरी कसरी मान्छे आए, मैले पनि बुझेको छु। कति साँच्चीकै उद्धार गरेर आए, कति आफै आयो, त्यो पनि मलाई थाहा छ। म त हेर्छु नि दैनिक समाचार। आज इराकमा म भर्खर एउटा उदाहरण दिन्छु।
क्यानाडामा
इराकमा महिलाहरूको दुर्गति छ, रोइरहेका छ। त्यहाँ एउटा काम भनेर लग्यो अर्कै भयो। त्यस्तो त महिलाहरू अन्त पनि थुप्रै ठाउँमा खाडी मुलुकहरूमा त्यस्तो बिचल्लीमा छन्, तर इराकको कुरा धेरै आएको छ अहिले। र त्यो सम्बन्धमा परराष्ट्र मन्त्रीजी उहाँ आफै महिला हुनुहुन्छ, के के गर्नुहुँदो रहेछ हामी आउने दिनमा हेरौँला नि त। मैले एउटा उदाहरण दिएको, अरू त थुप्रै कुराहरू छन्। मैले असमान समुदायदेखि त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन होइन, त्यो पनि बडा खेल खेलेर बाबुरामजीले भारतको त्यो कार्यसूची बोकेर यहाँ हालेर हाले उहाँले, त्यो पनि मलाई थाहा छ। मैले त्यसै बेला विरोध गरेको थिएँ। यो चाहिँ मनमोहन अधिकारीजीले 1950 को सन्धि पुनरावलोकन हुनुपर्छ भनेर पीवी नरसिंह रावको जुन सहमति भएको थियो, त्यो सहमतिलाई माथिबाट पानी खन्याउनुको लागि यो प्रबुद्ध व्यक्ति समूह कुरा आएको भनेर मैले उति बेलै बाबुरामजीले भन्न साथ भनेको थिएँ। पछि गएर अनि प्रतिवेदन तयार गर्यो। प्रतिवेदन तयार गरेपछि दुई देशका प्रतिनिधि भएपछि त्यो प्रतिवेदन तयार भएपछि नेपालका प्रतिनिधिले नेपाल सरकारलाई बुझाउने, भारतकाले भारतलाई बुझाउने भन्ने हुनुपर्ने थिएन। अनि त्यो कसको कसको त्यो त्यहाँनिर घुस्यो भाइरस भन्ने चलन छ आजकल, पहिले भारतको प्रधानमन्त्रीलाई बुझाउने अरे। अनि भारतको प्रधानमन्त्रीले के गर्ने, मसँग समय छैन भनिदिने। त्योभन्दा कूटनीतिक जालोमा नेपाललाई हाल्ने अरू कुरा के हुनसक्छ? हो, अब यसमा आरजूजीले के गर्नुहुँदो रहेछ हेरौँ न।
पर्ख र हेरको स्थितिमा हुनुहुन्छ।
अब त्यसो उहाँलाई भर्खर हुनुभएको छ, अहिले त उहाँलाई शङ्काको लाभ दिउँ भन्छु म। जतिसुकै उहाँका विगतका अनेक विवादास्पद कुरामा उहाँका कुरा त छन्, तर त्यो जतिसुकै भए तापनि उहाँले देशको राम्रो गर्नुभयो, नेपालको स्वाधीनताको मान बढाउने कुरा गर्नुभयो, परराष्ट्र मन्त्रालयलाई त्यो विदेशी हस्तक्षेप र दबावको एउटा बुटमुनि निसासिने अवस्था नेपालको परराष्ट्र मन्त्रालय हुन्थ्यो कि बेला, त्योबाट बाहिर ल्याउनु भयो भने म त्यति बेला प्रशंसै गर्ला।
यो नयाँ सरकार बनिसके पछाडि पछिल्लो एउटा सामाजिक वृत्तमा पनि अलिकति चर्चामै उठेको विषयवस्तु छ। एउटा घटनाक्रम निश्चित व्यापारीहरूले टङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरेको, बिजुलीको पैसा नतिरेको विषय प्रधानमन्त्रीले ठाडो आदेशमा कुलमान घिसिङलाई तत्काल बिजुली जोडिदिनु भनेर आदेश फरमान जारी गर्नुभयो जङ्गेको शैलीमा भनेर यहाँ धेरैले व्याख्या र विश्लेषण गर्छन्। यसलाई चाहिँ कसरी हेर्नु भएको छ प्रधानमन्त्रीको यो कदमलाई?
त्यो त मलाई थाहा छैन प्रधानमन्त्रीजीले कहाँ आदेश दिनुभयो, के दिनुभयो, न मेरो कानले सुनेको छु, मैले कुनै पत्रमा देखाएको छु, म त्यसमा मेरो टिप्पणी छैन। तर एउटा कुरा म अवश्य भन्छु, मैले प्रधानमन्त्रीले बोल्नुभएको कुरा सुने, उहाँले के भन्नुभयो भने विगत 9 वर्षदेखि यो विषय विवादमा छ भनेर उहाँले भन्नुभएको मैले सुने। उहाँले उहाँको चित्त नदुखोस्। अनि विगत 9 वर्षदेखि यो छ भने त्यो प्रधानमन्त्री नेकपाको झन्डै 2/3 हुँदा उहाँले किन सल्टाउनु भएन?
3 वर्ष अगाडि, 3 वर्ष त उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो।
एकछिन, एकैछिन, म नागरिक भएर सोधिरहेको छु, 9 वर्षदेखि भयो भने उहाँले भने सुने है मैले।
कृपया।
अनि 9 वर्षदेखि थियो भने अनि त्यो उहाँ प्रधानमन्त्री भएको बेला झन्डै 2/3 त्यस्तो शक्तिशाली, अनि किन नहेरेको, किन नहेर्नु भए होला, कारण होला है फेरि। मलाई जिज्ञासा लाग्यो। एक दोस्रो, नेपालको संविधानमा के लेखिएको छ भने समाजवाद उन्मुख प्रणालीमा जाने। म सुदूरपश्चिम अछामको मान्छे, पिछडेको क्षेत्र, मैले त्यहाँ कैयौँ गाउँ बस्तीमा देखेको छु, 1 वर्ष विद्युतको महसुल तिरेन भने जरिवाना सहित हुन्छ, त्यसपछि त्यहाँको लाइन तुरन्त विद्युत प्राधिकरणले काटिहाल्छ।
काटिन्छ।
अनि आज 25 अर्बभन्दा बढी, यो तथ्यको फरक पनि पर्ला, मैले एकचोटि पढेको, अनि ठुला ठुला उद्योग चलाउनेहरू, त्यसबाट नाफा कमाउनेहरूलाई अनि 25 अर्ब त्यत्रो चाहे त्यसलाई उनीहरूको लागि एकलौटी दिइएको प्रसारण लाइन भन्नुहोस्। अङ्ग्रेजी बोल्छन् आजकल त, प्रधानमन्त्रीले थुप्रै अङ्ग्रेजी शब्द प्रयोग गर्नुभएको छ। त्यहाँ अङ्ग्रेजी बोलेपछि मलाई दुईवटा शङ्का लाग्छ अङ्ग्रेजी भाषा, म अझ बिचमा जोडेँ।
कृपया कृपया।
एउटा त विदेशी सल्लाहकारको कुरा सुनेर त्यो शब्द आएको हो कि कतै भन्ने मलाई शङ्का लाग्छ एक। दोस्रो, अङ्ग्रेजी शब्द बोलेपछि अरूभन्दा छुट्टै गजब देखिएला भनेर मलाई आश्चर्य लाग्छ।
अलिकति इन्टेलेक्चुअल जस्तो देखिएला।
बजेटमा अङ्ग्रेजी शब्द अनावश्यक। प्रधानमन्त्रीको यो मन्तव्यमा पनि मैले थुप्रै अङ्ग्रेजी शब्द देखाएको छु। तपाईँ म सोध्नुहुन्छ कुनै बेला अन्तर्वार्ता भने म सबै त्यहाँ नेपाली शब्द त्यसको थियो कि थिएन म भनिदिन सक्छु, छोडिदिउँ त्यो। अनि त्यहाँ मैले डेडिकेटेड लाइन भने अङ्ग्रेजी शब्दको सट्टा उसको लागि दिइएको त्यो विशेष प्रसारण लाइन भन्न सकिँदैन नेपालीमा, नेपाली जनताले बुझ्ने र जे होस्। अनि त्यत्रा उद्योग चलाउनेहरूले अनि के अनि आफ्नो महसुल नतिरेर अनि समाजवाद उन्मुख प्रणाली भनेको यही हो। गरिब जनताको घरमा केही समयपछि त्यो विद्युतको महसुल जबकि न्यूनतम 30 रुपियाँ तिर्नुपर्छ।
3 महिना महसुल तिरेन भने
ल 30 रुपियाँ, सुन्नुहोस् 30 रुपियाँ, 30 रुपियाँ, त्यो अरबको कुरा छैन त्यहाँ। त्यही पनि नतिर्यो भने उनीहरूको लाइन काटिने। अनि 25-26 अर्ब नतिर्दाखेरि उनीहरूले तिर्न नपर्ने। यो समाजवाद उन्मुख प्रणाली हो कि यो दलाल तन्त्रको नमुना हो कि? यदि नेपालको संविधानमा समाजवाद उन्मुख प्रणालीलाई मान्य हो भने सबभन्दा बढी आर्जन गर्ने मान्छेले सबभन्दा बढी कर तिर्नुपर्छ। यो समाजवाद उन्मुख प्रणालीको कुरा छोडिदिनुहोस्। पुँजीवादी देशहरू नर्वे, स्विडेन, जर्मनी, अमेरिकामा बढी कमाउनेले बढी कर तिर्छ अनि बढी नकमाउनेको सेवा सुविधामा त्यो रकम त्यहाँ राज्यले खर्च गर्छ। अनि यहाँ 30 रुपियाँ विद्युत महसुल तिर्नुपर्नेले अलिकति समय तिर्न नसकेपछि उसको लाइन काट्ने। अनि यत्रो चाहिँ देशका उद्योग धन्दा चलाएर नाफा कमाएर एकदम आलिसान जीवन बिताउनेहरूले 25-26 अर्ब पनि तिर्न नपर्ने त्यो संविधानको समाधानको कुरालाई काटेर त्यहाँ अब उपरान्त ठुला उद्योगपति र दलालहरू उन्मुखको यो प्रणाली हुन्छ लेखाउनु छ, उनीहरूले तिर्न नपर्ने हो भने त्यो हो के प्रणाली? हुन त मलाई सबै विस्तृत कुरा थाहा छैन, मैले समाचार माध्यममा आएका अहिलेसम्मका कुराहरू र संसदमा भएको छलफलको आधारमा यति कुरा बोलेको। अब यो कसले तिर्छु तिर नतिर भन्यो, कसले तिर नतिर भन्यो, कसले तिर भन्यो मलाई थाहा छैन।
होइन, यो त हिजो त संसदमै यो विषयवस्तु उठ्यो।
तर एउटा कुरा मैले समाचारमा सुने, एउटा विद्युत नियमन आयोग भन्ने रहेछ। त्यो विद्युत नियमन आयोगले कुलमान घिसिङजीलाई पत्र पठाएर यो तिर्नु पर्दैन, तिमीले जोड भनेर पत्र पठाएर भन्ने सुने। पत्र त मैले सबै हेरेको छैन। यदि त्यो नियमन आयोगले उद्योगपतिहरूले त्यत्रो अर्बौँ रुपियाँ तिरेको तिर्नु पर्दैन भनेर लेखेको हो भने सुशासन त आइहाल्यो नि, आजै आइहाल्यो।
सुशासनको अनुहार स्पष्ट देखियो भन्नु खोज्नुभयो,
अब मैले जे भने त्यति भन्छु नि, अब तपाईँको शब्द त म प्रयोग गर्दिनँ नि।
अलिकति आकृति देखियो।
तपाईँ त पत्रकार हो, तपाईँलाई म यो प्रयोग गर्नु त्यो प्रयोग गर्नुहोस् भनेर म तपाईँलाई कुनै दबाब दिने वा तपाईँलाई निर्देशन गर्नु मिल्दैन। म यस्तो मान्छे हो कि पत्रकारले जे पनि सोध्न पाउँछन्, उहाँहरूको अधिकार हो, शिष्टतापूर्वक सोध्नुहुन्छ, जति कडा सोधे पनि हुन्छ, तर जवाब मेरो हुन्छ, शब्द मेरा हुन्छ।
यो पहिला पनि अब यो विद्युत प्राधिकरणको निर्देशक र केपी शर्मा ओली अहिलेको सामान्य प्रधानमन्त्री बीच अलिकता कन्फ्लिक्ट देखिन्थ्यो, अलिकता असमानता अथवा असमञ्जसता के भन्छ त्यसलाई, त्यो खालको वातावरण देखिन्थ्यो। त्यसैको प्रकारान्तर रूप हो कि अहिले ठ्याक्कै अहिले प्रधानमन्त्री भइसके पछाडि निर्देशक चाहिँ पुरानै मान्छे रहेछ भन्ने खालको त्यो प्रकृतिको भावना आएर त्यो एक्सन लिन खोज्नु भएको पो हो कि?
यी सबै कुराहरू मैले विश्लेषण गरेको छैन, अब पछि विश्लेषण गरेपछि तपाईँलाई भन्नु। अहिले म यति मात्रै भन्छु, बढी आम्दानी गर्ने व्यक्तिले बढी कर तिर्नुपर्छ। ठुल्ठुला उद्योगपतिले अर्बौँ रुपियाँको चाहिँ विद्युतको महसुल नतिरेर उद्योग चलाउने कुरा नेपालको संविधानको समाजवाद उन्मुख प्रणाली कानुन विपरीत छ। त्यस्तो गर्न मिल्दैन, तिर्नुपर्छ महसुल।
बालुवाटारमा भएको एउटा घटनाक्रमको विषयमा, संवादको विषय, उद्योगपतिहरूलाई राखेर कुलमान घिसिङलाई राखेर तत्काल लाइन जोडिदिनु भनेर प्रधानमन्त्रीले निर्देशन दिनुभयो। तत्पश्चात कुलमान घिसिङले चाहिँ म यो विद्युत चाहिँ जोड्न सक्दिनँ, उहाँहरूले बक्यौता रकम नै तिर्नु भएको छैन भन्दा त्यसो भए तपाईँको विषयमा हामी निर्णय गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो भन्ने समाचार यत्र तत्र बाहिर आयो।
त्यो मलाई जानकारी छैन कि कुलमान घिसिङजीले त्यो बाहिर सार्वजनिक रूपमा भने जानकारी हुन्थ्यो। मैले कुलमान घिसिङजीले बालुवाटारमा यस्तो भएको थियो, यसो भने मैले मानिनँ भनेर उहाँले बोलेको मैले देखेँ।
अब माओवादी निकट, प्रचण्ड निकट हो कुलमान घिसिङ भनेर भनिन्छ र अहिले अब प्रधानमन्त्री एमालेको अध्यक्ष केपी ओली हुँदै गर्दा तत्काल त्यहाँ हटाएर अर्को व्यक्ति पो राख्ने त्यो इच्छा हो कि प्रधानमन्त्रीको?
अब त्यो अर्का मनको कुरा मैले कसरी थाहा पाउँ, त्यो मलाई थाहा छैन।
होइन, त लामो समय राजनीति गरेको अनुभव।
म त हेर्नुहोस्, जुन कुरा अकाट्य रूपमा, तथ्य रूपमा बाहिर आउँछन्, म त त्यो बोल्ने हो।
हजुर,
अब कसको मनभित्र के छ होइन, अब कसले के गर्न खोजिएको छ, अब त्यो मलाई थाहा छैन।
व्यवसायीहरूले नेताहरूलाई यो प्रभावमा पार्ने, यो तत्काल निर्णय गर्न लगाउने अनेकन निर्णयहरू यो चाहिँ कसरी हुन्छ होला? यो चाहिँ अब तपाईँ त
अब त्यो त अर्थमन्त्रीले नै बिचौलियाले देश नचलाओस् भनेर बोलेको मैले सुने होइन। अब त्यसकारण त्यो चलाउनु खोजे होला र त उहाँले भन्नुभयो होला। त्यसकारण नेपालमा यी राजनीतिक वार्ता कहाँ हुन्छन् अनि को कोले कहाँ कसो गर्छ, यी घटनाक्रमले बिचौलिया र केही दलाल पुँजीपतिहरू र खास गरी अझ बाह्य शक्तिसँग सरकार भएकाहरूले नेपालको राजनीतिलाई कुप्रभाव पार्न खोजेको गरेका भन्ने कुरा त विभिन्न घटनाले देखिन्छ। तर तपाईँले कुनै यो घटनामा कसरी गर्यो होला भन्नुहुन्छ भने त्यो त फेरि अध्ययन गर्नुपर्छ।
हस्, समय दिनुभयो। यहाँसँग समसामयिक विषयमा निकै नै गहनतापूर्वक संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
छोड्छु, नमस्कार।